विशेष श्रृङ्खलामा मैले तुला राशि लिएको छु। तुला राशिको व्यक्ति यदि कोही हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई जन्मदेखि मृत्युसम्मका व्यापार, व्यवसाय, रिलेसन, पति पत्नी, बच्चाको लागि, विदेशको लागि र पढाइको लागि, अन्य रोग बिमारहरूका लागि त्यसको उपाय र त्यसका समाधानसहित 300 वटा यस्ता महत्त्वपूर्ण भविष्यवाणीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको रक्षा गरून् र तुला राशिका व्यक्तिहरू कस्ता हुन्छन्, तिनीहरूको स्वभाव कस्तो हुन्छ, तिनीहरू कस्ता स्वभावका व्यक्ति हुन्, यसको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु शुभ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराण कुनै पनि विषयलाई तपाईँ जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशिको निकै महत्त्वपूर्ण भविष्यवाणी मैले लिइसकेको छु। तुला राशि राशि चक्रमा सातौँ राशि हो र यसका राशि स्वामी ग्रह शुक्रदेव हुन् र यस राशिको स्वामी शुक्र दुईटा राशिको मालिक हुनुहुन्छ र वृष राशि र तुला राशिको मालिक शुक्रदेव हुनुहुन्छ। यो राशि चाहिँ वायु तत्त्वको राशि हो र तुला राशिका जातक एकदमै शान्तिप्रिय हुने गर्छन् र सन्तुलन मन पराउँछन् र न्यायप्रेमी स्वभावका हुन्छन्। सुन्दरता र कलालाई मन पराउँछन् भनेदेखि सुन्दरता, कला र मन पराउँछन्। आकर्षण व्यक्तिगतका हुन्छन् भने मानिसहरू सँगसँगै सजिलै घुलमिल हुन सक्ने स्वभावका हुने गर्छन् भने मित्रता बनाउन माहिर हुन्छन्। प्रेम जीवन महत्त्वपूर्ण हुन्छ। प्रेममा रोमान्टिक हुन्छन् भने जीवनसाथीसँगको मिठास चाहन्छन् भने विवाहित जीवनलाई चाहिँ मुख्य आधार मान्ने गर्दछन् र यस्ता पति पत्नी बीचमा सम्बन्ध सन्तुलन खोज्छन् र झगडा मन पराउँदैनन् र परिवारमा शान्त वातावरण चाहन्छन् भने सौन्दर्य प्रेमी तुला राशिका व्यक्तिहरू हुने गर्दछन् र राम्रो कपडा र सजावट चाहिँ मन पराउँछन्। सङ्गीत कला क्षेत्रहरूमा उनीहरूको रुचि हुने गर्छ भने बोल्ने शैलीमा चाहिँ आकर्षण हुन्छ। मानिसलाई प्रभावित पार्न सक्छन् भने निर्णय ढिलो गर्न सक्छन् र दुई विकल्पबीच अलमल्ल हुन सक्ने सम्भावना हुन्छ। सबैलाई खुसी राख्न सक्छन्, खोज्छन् र कहिलेकाहीँ आफ्नै भावना दबाउने गर्दछन् र यसै गरी प्रेममा गहिरो भावना हुन्छ र धोका सहन सक्दैनन् र सम्बन्ध जोगाउन धेरै प्रयास गर्ने गर्दछन् र बाल अवस्था मिलनसार हुन्छ भने साथीहरूको सङ्ख्या धेरै हुन सक्छ र शिक्षामा राम्रो क्षमतावानका व्यक्ति हुने गर्छन्। कला, कानुन र व्यवस्थापन शुभ क्षेत्रमा विशेष गरेर हुन सक्छ। भाषा, साहित्य र यसै गरी राम्रो हुने गर्दछ। यिनीहरूको सङ्गीत वा डिजाइनमा सफलता प्राप्ति हुन सक्छ भने विदेश अध्ययनका लागि योग अत्यन्तै उत्तम र महत्त्वपूर्ण हुन सक्ने सम्भावनाको योगहरू हुन्छ र विदेश यात्राका लागि भाग्य खुल्न सक्छ र व्यापार साझेदारीमा शुभ हुन सक्छ। नोकरीमा राम्रो हुन सक्छ भने बनाउन सक्छन्। कार्यालय र लोकप्रियता हुन सक्ने सम्भावनाहरू धेरै नै हुन्छ यिनीहरूका लागि र यसै गरी यिनीहरूको विदेशबाट भाग्य खुल्ने गर्छ। विदेश अध्ययनको योग अत्यन्त शुभ हुन्छ। व्यापारमा साझेदारी शुभ हुन सक्छ र नोकरीमा राम्रो स्थान एउटा स्थान बनाउन सक्छन्। कार्यालयमा लोकप्रियता हासिल गर्छन् भने यस्ता मानिसहरू सबै कुराहरूलाई मिलाएर राख्न सक्ने स्वभावको हुन्छ। व्यापारमा ग्राहक आकर्षित गर्न सक्ने क्षमता हुन्छ। फेसन र सौन्दर्य क्षेत्रहरूमा तुला राशिका व्यक्तिलाई सफलता मिल्न सक्छ र होटल, कला र व्यापार व्यवसायका क्षेत्रमा शुभ हुने गर्दछ भनेदेखि र यस्ता व्यक्तिलाई आर्थिक रूपमा पनि सन्तुलन चाहन्छन् र पैसा खर्च पनि गर्न सक्छन् र विलासितामा रुचि हुन्छ भने बचतमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा मृगौलासँग सम्बन्धित समस्या, पत्थरीसँग सम्बन्धित समस्या, पानीको कमी, छालाको समस्याहरू, ढाड दुख्ने समस्याहरू र तनावका कारणले स्वास्थ्य बिग्रन सक्ने सम्भावनाहरू धेरै हुन सक्छन् र धेरै सोचाइले, निद्राको कमीका कारणले सन्तुलन भोजनमा एकदमै आवश्यकता पर्छ। यस्ता व्यक्तिहरूका लागि योग, ध्यान र लाभदायक यिनीहरूका लागि आवश्यकता हुने गर्दछ। शुक्र कमजोर भएमा प्रेममा समस्या आउने गर्छ यस्ता व्यक्तिहरूका लागि। सेतो र गुलाबी रङहरू यिनीहरूका लागि शुभ हुने गर्छ। शुक्रबार विशेष शुभ हुने गर्छ भने ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा लाभदायक हुन्छ यिनीहरूको जीवनमा। र तुला राशिका जातक जातिकाहरू सहयोगी भावनाका हुन्छन् भने अरूको दुःख बुझ्न सक्छन्, समाजमा सम्मान पाउँछन् भने र यसै गरी समाजमा एउटा प्रतिष्ठा उच्च स्थानहरूको प्राप्ति गर्छन्। प्रेम जीवनमा आकर्षणका लागि धेरै हुन्छन् भने ढिलो भए पनि राम्रो हुन सक्छ यिनीहरूको जीवनमा। जीवनसाथी सुन्दर वा आकर्षण हुन्छन् भने वैवाहिक जीवन संवाद महत्त्वपूर्ण हुन्छ। परिवारलाई जोडेर राख्न चाहने र बच्चाहरू प्रतिभाशाली हुन सक्छन् र सन्तान कला शिक्षामा राम्रो हुन सक्छ। विदेश बसाई सम्भावनाहरू, विदेशबाट धनलाभको योगहरू विशेष गरेर बन्ने गर्दछ।
र यसै गरी व्यापारमा साझेदारी सोचेर गर्नुभयो भने उत्तम हुन्छ। गलत साझेदारी वा घाटा दिन सक्छ। त्यसका कारणले गर्दाखेरि नोकरी पदोन्नति मिल्ने योगहरू छन् र यस्ता मानिसहरू राम्रो सम्बन्धले सफलता दिन्छ। तुला राशिका मानिसहरू शान्त स्वभावका पनि हुन्छन्, तर मित्र भित्रैभित्र तनाव लिने कामहरू बढी हुन सक्छ। त्यसै कारणले प्रेममा धेरै त्यागी गर्न सक्ने सम्भावना हुन्छ। अरूलाई खुसी राख्दा आफू दुखी हुन सक्छन्। परिवारमा सन्तुलन कायम राख्न चाहन्छन् भने वाद विवाद समाधान गर्न सक्छन् यिनीहरू चाहिँ। तुला राशिको व्यक्तिहरूका लागि समाजमा मध्य स्तरको कार्यहरू, भूमिकाहरू पनि यिनीहरू खेल्न सक्छन् र कला र सौन्दर्य जीवनमा आकर्षण विषय बन्न सक्छन् र सङ्गीतले मन शान्त बनाउन सक्छ र राम्रो वातावरणले भाग्य बलियो बनाउन सक्छ। घर, जग्गा, जमिनमा त यिनीहरू विशेष गरेर सजाउने मन पराउन सक्छन् तुला राशिका व्यक्तिहरू। र यसै गरी शान्त र यसै गरी सुन्दर घर चाहन्छन् र आर्थिक रूपमा यिनीहरू सुरक्षित बन्न चाहन्छन् र प्रेममा स्थिरता आवश्यकता हुन्छ र धेरै विकल्पले भ्रम ल्याउने सक्छ। मित्रहरूको प्रभाव धेरै नै पर्न सक्छ र गलत सङ्गतबाट समाधान रहनुपर्छ। स्वास्थ्यमा पानी प्राप्त पिउनुपर्छ र नत्र छालाको रोगहरू, मृगौलाको रोगहरू, पत्थरी रोगहरू, छालाको प्रब्लमहरू, निद्राको कमीका कारणले गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन् र मानसिक सन्तुलन बिग्रन सक्छ। त्यसका कारणले गर्दाखेरि शुक्र ग्रहले प्रेम र सौन्दर्य दुवैलाई दिन्छ भने ताजा तुला राशिका व्यक्तिहरू जातकहरू न्यायप्रेमी हुन्छन् र न्याय सहन गाह्रो हुन्छ र यस्ता मानिसहरू बारम्बारी व्यवहार गर्न चाहन्छन्। जीवनमा शान्ति मुख्य लक्ष्य हुन्छ र शिक्षा जीवनमा बदल्ने शक्ति बन्न सक्छ। कानुन वा राजनीतिक क्षेत्रमा सफलता मिल्न सक्छ र विदेश यात्राले भाग्य बदल्न सक्छ। व्यापारमा विशेष गरेर हेर्ने हो भने यिनीहरूको लाभदायक हुन सक्छ। प्रेम जीवनको र विवाहको सम्भावना चाहिँ धेरै हुन्छ भने विवाहपछि जीवन स्थिर हुन्छ र पति पत्नी बीचको सम्मान आवश्यकता हुन्छ। अहङ्कारले सम्बन्ध बिग्रने र छुट्टिने सम्भावना तुला राशिको व्यक्तिहरूलाई धेरै हुन्छ। बच्चाहरूको भविष्यका लागि मेहनत गर्दछन् भने सन्तान भाग्यशाली हुन सक्छन्। वृद्ध अवस्थामा परिवारसँग समय बिताउन चाहन्छन् भने र धार्मिक रुचि यिनीहरूको विषयमा बढ्न सक्छ। दान पुण्यमा मन जान सक्छ र कला क्षेत्रमा नाम कमाउन सक्छन्। अभिनय वा सङ्गीत शुभ यिनीहरूलाई हुन सक्छ भने लेखन वा डिजाइन सफलता आउन सक्छ। समाजमा लोकप्रियता हुन सक्छ भने यस्ता मानिसहरू उनीहरूको व्यवहारबाट प्रभावित विशेष गरेर हुने गर्दछन् र विवाद मिलाउन माहिर हुन्छन् भने व्यवसायमा राम्रो ब्रान्ड एउटा बनाउन सक्ने सम्भावना तुला राशिका व्यक्तिहरूलाई हुन्छ र होटल रेस्टुरेन्ट क्षेत्रहरूमाबाट पनि लाभ प्राप्ति हुन्छ। नोकरीमा सबैसँग मिलेर काम गर्न सक्छन्, उच्च पद प्राप्त गर्न सक्छन्। प्रेममा धैर्य र आवश्यकताको काफी धेरै कुराहरूमा आवश्यकता हुन्छ। सम्बन्ध विश्वास सबैभन्दा महत्त्वपूर्ण हुन्छ र झुटले सम्बन्ध बिगार्न सक्छ। तुला राशिका व्यक्तिहरूलाई परिवारसँगको भावनात्मक सम्बन्ध बलियो हुन्छ भने साथीहरूको सहयोगहरू पनि मिल्न सक्छ। विलासिताले खर्च बढाउने र खर्च बढी गर्ने स्वभावको हुन्छन् भने बचत योजना आवश्यकता यिनीहरूको लागि धेरै हुन्छ र रक्तचाप समस्याहरू देखा पर्न सक्छन्। तनावकै कारणले छाला समस्या आउने भएका कारणले योग, ध्यान, मेडिटेसन र केही समयको लागि यात्रा गर्नु नै, पैदल यात्रा गर्नु राम्रो हुन्छ। मानसिक शान्ति सफलताका लागि आवश्यकता हुन्छ। तुला राशिका व्यक्तिहरू सहनशील हुन्छन्, अरूको दुःखले मन दुख्न सक्छ। प्रेम र धेरै भावुक हुन सक्छन् भने गलत निर्णयले प्रेममा समस्या ल्याउने र विवाहमा ढिलो भए पनि राम्रो परिणाम आउन सक्ने सम्भावनाहरू धेरै हुन्छ। व्यवसायमा धैर्यले लाभ दिन्छ, विदेशमा सफलता मिल्न सक्छ र शिक्षा र सम्बन्ध दुवै जीवनका मुख्य आधार रहन्छन् तुला राशिका व्यक्तिहरूका लागि। समस्याको कुरा गर्ने हो भने मुख्य समस्या र समाधानको बारेमा निर्णय लिने ढिलो गर्नु एकदमै ठुलो समस्या हुन्छ र त्यसलाई आत्मविश्वास बढाउनु पर्छ। सबैले खुसी राख्न खोज्नु नै आफूलाई खुसीको पहिलो प्राथमिकता दिनु। प्रेममा धेरै त्यागी हुनु यो समस्या हुन सक्छ र सन्तुलन कायम राख्नुपर्छ र विलासितामा धेरै खर्च गर्नु यसमा चाहिँ तपाईँको हानिकारक हुन सक्छ र त्यसमा चाहिँ बचत योजना बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। तनावले चाहिँ तपाईँको लागि समस्या समाधान गर्नका लागि योग ध्यानको विशेष प्राथमिकता दिनुपर्छ। सम्बन्धमा भ्रम छर्नुभन्दा स्पष्ट कुराहरू गर्नुपर्छ। स्वास्थ्यमा मृगौला समस्या भएको कारणले धेरै पानी पिउनुपर्छ, गलत सङ्गतबाट जोगिनुपर्छ, मित्र चयन गर्दाखेरि सोचेर गर्नुपर्छ। आत्मनिर्भर कमजोर हुन सक्छ, त्यसका कारणले गर्दा नियमित लक्ष्यलाई निर्धारित गरेर अगाडि बढ्नुपर्छ। प्रेमका भावुक जस्तै भावुकता यी कुराहरूलाई धेरै समझदारीसँग गर्नुपर्छ। तुला राशिका व्यक्तिहरू मिलनसार र समाजका लागि लोकप्रियता बन्न सक्छन्। व्यापारमा ग्राहक आकर्षित गर्न सक्छन् भने कला, सङ्गीत सफलता आउने र विदेश यात्राले भाग्य चम्काउने र परिवारको साथ जीवनभरि महत्त्वपूर्ण रहन्छ र प्रेममा सम्मान यिनीहरूलाई चाहिन्छ र जीवनसाथीको साथले सफलता र बच्चाहरूको प्रतिभा बढाउन सक्छ। शिक्षा क्षेत्रमा राम्रो अवसरहरू हुन्छ र कानुन र कूटनीतिक क्षेत्रमा शुभ रहन्छ। व्यापार साझेदारी सोच विचार गरेर गर्नुपर्छ भने नोकरी सहकर्मीको सहयोगहरू मिल्छ र मानिसहरूलाई मिलाएर राख्न सक्छन्। झगडा टार्न माहिर हुन्छन् भने जीवनमा शान्त वातावरण चाहन्छन् र घरमा सौन्दर्य सजावट मन पराउँछन्। शुक्र ग्रहले आकर्षण शक्ति बढाउँछ भने सुन्दर वस्तुप्रति रुचि बढाउँछ। फेसन क्षेत्रमा नाम कमाउन सक्छन् भने लेखन वा कला क्षेत्रमा पनि यिनीहरू सम्मान पाउन सक्छन्। विदेश आर्थिक लाभहरू मिल्न सक्छ। विवाहपछि जीवन स्थिर रहन्छ। पति पत्नी बीच प्रेम बलियो रहन्छ। बच्चाहरूको जीवनमा गर्व दिलाउन सक्छन्। वृद्ध अवस्थामा शान्त जीवन चाहन्छन्। धार्मिक रुचिहरू यिनको जीवनमा बढेर जान्छ र यसै गरी समाजसेवा रुचिहरू पनि बढेर जान सक्छ र समाजमा सल्लाहकार पनि बन्न सक्छन् र तुला राशिका मानिसहरू सन्तुलन प्रतीकका हुन्छन् र तुला राशिका व्यक्तिहरूलाई सुन्दरता र प्रेम मनपर्छ र उनीहरू सामाजिक जीवन र प्रेम दुवै मनपर्छ र उनीहरूको सामाजिक जीवनमा पनि सक्रिय हुन्छन् र नयाँ मित्र बनाउनमा सजिलो हुन्छ यिनीहरूको लागि र सम्बन्ध टुट्दा धेरै दुखी हुन्छन् र विवाह जीवनका लागि मुख्य मोड बन्न सक्छ। परिवारको समर्थनले भाग्य चम्किन्छ। आर्थिक रूप स्थिर बनाउन यिनीहरू चाहन्छन्। व्यापारमा राम्रो नेटवर्क बनाउन सक्छन् र नोकरीमा सम्मान र पद प्रतिष्ठा प्राप्त हुन सक्ने र विदेशमा राम्रो अवसरहरू प्राप्त हुन सक्ने। अध्ययन, कला र व्यवस्थापन राम्रो हुन सक्छ। साझेदारी, विश्वास र अत्यन्त आवश्यकता हुन्छ। स्वास्थ्यमा नियमित व्यायाम, योगा, मेडिटेसन आदि गर्नुपर्छ, किनकि कम्मर र ढाडको मृगौलाको समस्याहरू पानीको कमीका कारणले र निद्राको कारणले मानसिक तनावको स्थितिहरू बिग्रन सक्ने र शीत तपाईँको लागि बिगार्न सक्छ। सङ्गीतले मन शान्त बनाउँछ भने ध्यानले मानसिक सन्तुलन दिनेछ। शुक्र बलियो हुँदा प्रेम, धन दुवै भौतिक सुखहरू मिल्नेछ भने शुक्र कमजोर भएमा शुक्रले विभिन्न समस्याहरूको निर्माण गर्न सक्छ। पूजा, शुक्रबारको दिनमा पूजा गर्दा, लक्ष्मीको पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, सेतो वस्तु दान गर्दा र गरिब कन्याहरूलाई सहयोग गर्दाखेरि तुला राशिको भाग्यहरू विशेष गरेर चम्कने गर्छ। तुला राशिका व्यक्तिहरू अरूलाई सहयोग गर्न मन पराउँछन् भने समाजमा राम्रो छवि पनि बनाउन चाहन्छन्। समाजमा प्राथमिकता दिन्छन् भने झगडा गर्न मन पराउन शान्त वातावरणले यिनीहरूलाई सफलता दिन्छ। साथमा चाहिँ यिनीहरूको व्यापार र व्यवसायको ग्राहकको मिठो व्यवहार लाभदायक हुन्छ र जीवनसाथीप्रति मित्रतापूर्ण सम्बन्ध रहन्छ र बच्चाहरूको खुसी आफ्नै खुसी देख्छन् र विदेश यात्राबाट अनुभवीहरू धेरै बटुल्ने गर्दछन् भने धार्मिक यात्राले सुफल र जीवनको उत्तरदायीमा आध्यात्मिकता बढाउँछ भने दान पुण्यले मन शान्ति गराउँछ र कला, सङ्गीत र अन्तिम समयसम्म मन पर्ने सक्छ। तुला राशिका व्यक्तिलाई शान्तिप्रिय नेताहरू बन्न सक्ने र समाजमा न्यायप्रिय र लोकप्रियता व्यक्तिको रूपमा चिनिन सक्छन् भने उनीहरूको मानिसहरू यिनीहरूको सल्लाह पनि मान्न सक्छन्। प्रेम र सम्बन्ध जीवन दुवै मुख्य विषय हुन् भन्ने र व्यापार व्यवसायमा धैर्यले ठुलो सफलता चाहिँ यिनीहरूलाई दिने गर्दछ। र यसै गरी नोकरी र सहकर्मीको सम्मान पाउन सक्छन्। परिवारसँग समय बिताउने अवसर प्राप्ति हुन्छ। वृद्ध अवस्थामा नाति नातिनीसँगको खुसी पनि प्राप्त गर्छन्। शुक्र ग्रह जीवनभरि प्रभावशाली रहन्छन् भने प्रेम, सौन्दर्य र उनीहरूको मुख्य शक्ति हो र मानसिक सन्तुलन जीवनको सबैभन्दा ठुलो आवश्यकता कुरा हो। र तुला राशिका व्यक्तिहरूलाई जीवनमा धेरै विकल्पहरू आउन सक्छन् र सही पहिचान गरेर अगाडि बढ्नुपर्छ र सही निर्णयले ठुलो सफलता पनि प्राप्त हुन्छ। गलत सम्बन्धबाट जोगिनुपर्छ र तुला राशिका मानिसहरू जीवनमा प्रेम खोज्छन् र उनीहरूको एक्लोपन मन पराउँदैनन्। साथी वा परिवारको साथ आवश्यकता हुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो सम्बन्धले धन दिन्छ। शिक्षा र अनुभवले जीवन बदल्छ। विदेश यात्राले भाग्य उज्यालो बनाउन सक्छ। कला र सौन्दर्यबाट नाम कमाउन सक्छन्। सामाजिक क्षेत्रमा सम्मान मिल्ने भएका कारणले सबैमा गर्वको महसुस हुन सक्छ। त्यसका कारणले गर्दा राजनीतिक, कूटनीतिक क्षेत्रहरूमा पनि सफलता प्राप्ति हुन सक्छ। विवाहपछिको जीवन सन्तुलन बन्ने र जीवनसाथीबाट भाग्यशाली भाग्य उदय हुने र बच्चाहरूप्रतिको प्रतिभाशाली हुन सक्छन् र वृद्धावस्थामा परिवारको साथ मुख्य र सुखहरू बन्न जान्छ र धार्मिक र आध्यात्मिक सोचले चाहिँ जीवनलाई चाहिँ भएका दोषहरूको निवारण गर्छ। दान पुण्यमा रुचि राख्दा आफ्नो भाग्यहरू सुध्रन्छ। विभिन्न मानिसहरूलाई मिलाएर राख्ने क्षमता अन्तिमसम्म रहने भएका कारणले सबैले मन पराउँछन् र कला सङ्गीत मनको औषधि बन्न सक्छ र स्वास्थ्य निमित्त आवश्यकता हुन्छ। खानपिन सन्तुलन राख्नुपर्छ र प्रेममा धैर्य र विश्वास र आत्मबल राख्नुपर्छ। आर्थिक रूपमा योजना बनाएर जहिले पनि अगाडि बढ्दा धेरै राम्रो हुन्छ। गलत निर्णयले आर्थिक घाटाहरू र गलत सङ्गतले तपाईँको लागि मृत्युतुल्य कष्ट भोग गर्नुपर्ने स्थिति हुन्छ। साझेदार सोचेर गर्नुपर्छ र आत्मनिर्णयलाई बलियो बनाउने र साथीसँगबाट पनि सोच विचारेर कारोबार गर्ने। जीवनमा शान्ति नै सबैभन्दा ठुलो धन हो र तुला राशिका व्यक्तिलाई अरूलाई खुसी दिन सक्छन्, तर कहिलेकाहीँ अरूलाई खुसी दिँदा आफूलाई चाहिँ तनाव हुन सक्छ। समाजमा सम्मानित र व्यक्तिको रूपमा चिनिन सकिने भए पनि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। परिवार र प्रेम जीवनका आधार हुन् र व्यापार र व्यवसायका सम्बन्धले सफलता दिन्छ। शिक्षा र कला दुवैमा राम्रो हुन सक्ने सम्भावना चाहिँ भने अति धेरै हुन्छ। विदेश, कला दुवै राम्रो छन्। विदेशमा पनि राम्रो प्रतिष्ठा, व्यापार व्यवसाय गर्न सक्ने सम्भावना हुन्छ। मित्रहरूको सहयोग जीवनभर रहन्छ र जीवनमा केही कठिन प्रेम अनुभव पनि हुन सक्छन् र त्यस कारणले धैर्य र सही साथीको मिल्न आवश्यकता छ। यसै गरी बच्चाहरूको जीवनमा आफूले विशेष केयर गर्नुपर्ने हुन्छ। वृद्ध अवस्था शान्त र सुन्दर जीवन अवश्य नै मिल्छ। शुक्र ग्रहले जीवनमा आकर्षण कायम राखिदिनेछन्। प्रेम सम्बन्धलाई जीवन अर्थपूर्ण हुनेछ। सन्तुलन उनीहरूको मुख्य शक्ति हो। गलत निर्णयबाट धेरै कुराहरू गल्ती गरेरै सिक्न सक्ने सम्भावना हुन्छ। मानसिक शान्ति र खुसी अधुरा यी दुइटै हुन्छन् र त्यसका कारणले योग, साधना, मेडिटेसन लाभदायक हुन्छ। परिवारको आशीर्वाद लिएर कुनै पनि कर्म गर्दा, कार्य गर्दा भाग्य चम्किन्छ। प्रेम सम्मानले जीवन सफल बनाउँछ भने तुला राशिका मानिसहरू मिठासले संसार जित्न सक्छन्। जीवनको मुख्य शिक्षा सन्तुलन नै सफलता हो र प्रेम, न्याय र शान्ति जीवनका आधार हुन् र धैर्यता, सम्बन्ध र भाग्य दुवै बलियो बनाउन सक्छन् र तुला राशिका व्यक्तिहरूका लागि आफ्नो व्यापारबाट सम्मान कमाउन सक्छन् र तुला राशिको बीज मन्त्र भनेको सन्तुलन, प्रेम र सौन्दर्य र शान्ति हो। नमस्कार श्रद्धालुजनहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र यदि कुनै नयाँ जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय। मैले वृश्चिक राशिको सम्पूर्ण भविष्यवाणी, यस्ता 300 वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी र समस्याको समाधानको बारेमा पनि सम्पूर्ण कुराहरू लिएर आएको छु र वृश्चिक राशिका व्यक्तिहरूको स्वभाव, रुचि, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, परिवार, यात्रा, विदेश आदिको बारेमा समग्रमा लिइसकेको छु। यहाँहरूले भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर यसको प्रतिक्रिया दिन नबिर्सनुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने देश विदेशमा हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। विवाह, व्रतबन्ध, ग्रह स्वस्ति, शान्ति, भागवत कथा आदि पुराणका लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर वृश्चिक राशिको लागि यस्ता 300 वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू मैले लिइसकेको छु। जति पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको भगवानले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा तपाईँहरूलाई आँटेको ताकेको पूर्ण होस् भनेर म फेरि पनि भगवानसँग प्रार्थना गर्दै, माता भगवतीको चरणकमलमा नमन गर्दै वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशि मेष राशि र तपाईँको वृश्चिक राशिको स्वामी मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल एउटा पुरुष तत्व, अग्नि तत्व ग्रह हुन् र मेष राशिबाट आठौँ स्थानमा पर्ने वृश्चिक राशि हो। वृश्चिक राशि आठौँ राशि हो। यस राशिका स्वामी मङ्गल हुन् र केतु पनि मानिन्छन्, जो जल तत्वको राशि हो वृश्चिक राशि। वृश्चिक राशिको गहिरो सोच भएका हुने गर्छन् र रहस्यमय हुने गर्छन्। आत्मबल धेरै बलियो हुन्छ वृश्चिक राशिको व्यक्ति र साहसी र निडर हुने गर्छन्। जीवनमा यिनीहरू सङ्घर्ष धेरै आउन सक्छ र कठिन परिस्थितिमा पनि हार मान्दैनन्। भावना गहिरो हुन्छ र प्रेममा अत्यन्त समर्पित हुन्छन्। विश्वासलाई धेरै प्राथमिकता दिन्छन् भने धोका सहन सक्दैनन् र रिस गहिरो हुने गर्छ। वृश्चिक राशिको व्यक्तिहरू शान्त देखिए पनि भित्र आगो जस्तो सहज अवस्था जस्तै भावनाका हुन्छन्। गोपनीयता मन पराउँछन्। आफ्नो कोष र यसै गरी कुरा सबैलाई भन्दैनन् र अनुसन्धानात्मक सोचका हुन्छन् भने रहस्य र अध्यात्ममा रुचि हुन्छ। ज्योतिष वा यस्ता विद्याहरूमा पनि उनीहरूको रुचि बढ्छ। बाल अवस्था सङ्घर्ष देखिन्छ र पारिवारिक भावनात्मक रूपमा उतार चढावहरू हुन सक्छ। आमा बुबासँगको गहिरो सम्बन्ध र प्रेम हुन्छ भने मित्र कम र विश्वासिलो हुने गर्छन्। प्रेम जीवन तीव्र हुन्छ भने प्रेम अधिकारी भावना हुन सक्छ र सम्बन्धमा पूर्णतः निष्ठा चाहन्छन्। विवाहपछि जीवनमा ठुलो परिवर्तन आउन सक्छ। पति पत्नी बीचमा गहिरो प्रेम हुन सक्छ। कहिलेकाहीँ शङ्का सम्बन्धमा समस्याहरू बन्न सक्छन् र जीवनसाथी बुद्धिमान वा प्रभावशाली हुन सक्छन् भने परिवारलाई चाहिँ सुरक्षित राख्न चाहन्छन् यस्ता व्यक्तिहरू। बच्चाहरूप्रति धेरै माया हुन्छ र सन्तान भाग्यशाली हुन सक्छन्। शिक्षामा गहिरो अध्ययन गर्ने बानी हुन सक्छ। मेडिकल वा अनुसन्धानका क्षेत्रमा राम्रो हुन सक्छ भने पुलिस, सेना, सुरक्षा क्षेत्रहरूमा सफलता मिल्न सक्छ। गुप्तचर वा अनुसन्धानका क्षेत्रमा राम्रो योग्य हुन्छन्। विज्ञान वा मनोविज्ञान रुचिहरू यिनीहरूको हुन्छ र पढाइमा ध्यान केन्द्रित गर्न सक्छन् भने मेहनतले उच्च शिक्षा प्रदान गर्छ भने यिनीहरूलाई विदेश अध्ययनको योग पनि राम्रै हुन्छ। विदेश यात्राले जीवन पनि यिनीहरूको बदल्न सक्छ वृश्चिक राशिका व्यक्तिहरूलाई र विदेशमा सङ्घर्षण पछि सफलता बल्ल आउँछ। व्यापारमा जोखिम लिन सक्छन् भने ठुलो ठुलो व्यापार गर्ने क्षमतावानका हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। साझेदारी समाधानी अपनाउनुपर्छ। साझेदारीमा त्यति राम्रो नहुन सक्छ। नोकरी अधिकारी त पूर्णतः पद पाउन सक्छन् भने गोप्य काम र अनुसन्धानका क्षेत्रमा सफलता मिल्न सक्छ। धन कमाउने क्षमता बलियो हुन सक्छ र अचानक धन लाभका योगहरू जीवनमा देखिएका हुन्छन्। अचानक घाटा पनि आउन सक्छ। त्यसका कारणले लगानी गर्दाखेरि सोच विचार गरेर वृश्चिक राशिको व्यक्तिहरूले गर्नुपर्छ। वृश्चिक राशिका व्यक्तिहरूको जातक भावनात्मक रूपमा बलिया हुन्छन्। बाहिर कठोर देखिए पनि भित्र सन्देशील हुन सक्छन्। सम्मानलाई धेरै प्राथमिकता दिन्छन् भने अपमान सहन सक्दैनन् यी व्यक्तिहरू र यसैका कारणले रिस छिटो उठ्ने भएका कारणले गर्दाखेरि बाधा आउँछ र बदला लिने स्वभावका हुन्छन् र क्षमा गर्न गाह्रो हुन्छ यिनीहरूको लागि। ध्यान र आध्यात्मिकता लाभदायक हुन्छ यिनको जीवनमा र मङ्गल बलियो हुँदा सास आँट बल पराक्रमको वृद्धि हुन्छ र मङ्गल कमजोर हुँदाखेरि रिसले समस्या निम्ताउन सक्छ, बाधा निम्ताउन सक्छ, अनेक प्रकारका समस्याहरू आउँछन्, कई प्रकारको सामना गर्नुपर्छ। रातो वा एकदमै गृह रङ शुभ हुन्छ। मङ्गलबारको दिनमा शुभ, यिनीहरूको दिन मङ्गलबारको दिन शुभ मानिन्छ। ओम अङ् अङ्गारकाय नमः मन्त्रको जप गर्दाखेरि यिनीहरूलाई राम्रो हुन्छ। स्वास्थ्य रक्तसँग सम्बन्धित समस्याहरू देखिन्छन्। पेट र वा गोप्य अङ्गको समस्याहरू धेरै हुने गर्दछ। चोटपटकको सम्भावना धेरै हुन्छ र दुर्घटनाबाट समाधानी आवश्यकता हुन्छ। मानसिक तनाव लुकाएर राख्न सक्छन् भने धेरै सोचले निद्रालाई चाहिँ प्रभाव पार्न सक्छ। रिसले रक्तचाप बढ्छ भनेदेखि योग, ध्यान, मेडिटेसन आवश्यकता छ यी राशिका व्यक्तिहरूलाई र पानी पर्याप्त रूपमा पिउनुपर्छ। शरीरमा पानीको कमी हुने गर्दछ र यसै गरी जीवनमा धेरै प्रकारको उतार चढाव, उतार चढाव, जीवनमा धेरै प्रकारका समस्याहरूको यिनीहरूले सामना गर्नुपर्छ र यसै गरी अर्को कुरा कठिनाई पनि अझ बलियो बनाउँछ यिनीहरूलाई र गोप्य शत्रुहरू धेरै हुन सक्छन्। त्यसका कारणले शत्रुबाट जोगिनुपर्छ। अरूलाई सजिलै विश्वास नगर्न सक्छन् र सम्बन्ध इमान्दारिता चाहन्छन् यिनीहरू र प्रेममा अत्याधिक भावुक हुन सक्छन्। जीवनसाथीको साथले भाग्य चम्किन्छ यिनीहरूको। विवाहपछि आर्थिक स्थितिहरू सुधार हुन सक्छ र परिवारमा प्रतिनिधि लिन सक्छन् र बच्चाहरू पनि सफल हुन सक्छन्। सन्तान विदेश जान सक्छन्। व्यापारले धैर्यता ठूलो सफलता दिन्छ। अनुसन्धान वा टेक्नोलोजी क्षेत्रहरू व्यापारमा लाभ हुन सक्छ। राजनीतिक क्षेत्रमा प्रभाव जमाउन सक्छन्। समाजमा प्रभावशाली व्यक्तिको रूपमा चिनिन सक्छन्। रहस्य बुझ्ने क्षमता धेरै हुन्छ र अरूको मन बुझ्न सक्छन् र झुट चाँडै पत्ता लगाउन सक्छन्। मित्रताको मूल्य बुझ्छन् र विश्वासघातले जीवन बदल्न सक्छ यिनीहरूको। आध्यात्मिक र तपाईँको अभ्यासले मन शान्त बनाउँछ। ध्यानले क्रोधलाई नियन्त्रण गर्न मद्दत गर्छ र अर्को कुरा धार्मिक यात्राबाट यिनीहरूलाई लाभ मिल्छ जीवनमा धेरै प्रकारको र हनुमानजीको, शिवजीको पूजा गर्यो भने यिनीहरूलाई जीवनमा धेरै प्रकारको लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि हुन्छ। वृश्चिक राशिका व्यक्तिहरू साहसी हुन्छन् र जोखिम लिन डराउँदैनन् र सङ्घर्ष र चुनौतीको रूपमा लिन्छन् र जीवनलाई धेरै परिवर्तन गर्न सक्ने क्षमतावान हुन्छन्। आर्थिक रूप उतार चढाव यिनीहरूको जीवनमा देखा परिसक्छ र अचानक धन प्राप्तिको सम्भावना भए पनि गुप्त स्रोत साधनबाट धन सम्पत्ति प्राप्ति हुन्छ। अनुसन्धानका क्षेत्रमा सफलता मिल्छ र प्रेम जीवनमा तीव्रता धेरै हुन्छ र अधिक शङ्का सम्बन्ध बिगार्ने काम, पति पत्नी बिचमा विश्वास आवश्यकता छ यिनीहरूको लागि, नत्र छुट्टिएर बस्नुपर्ने स्थिति हुन्छ। वैवाहिक जीवनमा धैर्य आवश्यकताका निकै छन्। परिवारको सुरक्षालाई प्राथमिकता हुन्छ र बच्चाहरूको भविष्यका लागि धेरै मेहनत गर्छन्। शिक्षा जीवनको महत्त्वपूर्ण आधार हो र मेडिकल अनुसन्धान शुभ क्षेत्रहरू हुन सक्छन्। विदेशमा सङ्घर्ष र सफलता आउँछ भने व्यापारमा ठुलो सोच हुन्छ। नोकरी गर्नेहरूका लागि अधिकार त पूर्णत व्यवहार हुन्छ। सहकर्मीले सम्मान गर्न सक्छन् र गोप्य कार्यमा काममा सफलता मिल्न सक्छ। गहिरो अध्ययनले ज्ञान बढाउँछ र मानिसहरू उनीहरूको आत्मबल प्रभावित हुन सक्छ। प्रेमले साँचो साथ चाहन्छ भनेदेखि भावनात्मक चोट लामो समयसम्म सम्झन सक्छन् र आध्यात्मिक ज्ञानमा रुचि बढ्न सक्छ र ज्योतिष्य वा तन्त्र आकर्षण हुन सक्छन्। ध्यानले मानसिक शक्ति बढाउँछ भने रिस नियन्त्रण गर्न सिक्नुपर्छ र स्वास्थ्य निमित्त जाँच आवश्यकता हुन्छ। रक्तचाप वा हार्मोनको विशेष तपाईँले चाहिँ ध्यान राख्नुपर्छ र चोटपटकबाट जोगिनु पर्यो, समाधान रहनुपर्छ। सवारी साधन चलाउँदाखेरि सजग रहनुपर्छ। पानीसँग सम्बन्धित दुर्घटना समाधानी आवश्यकता हुन्छन्। मित्र चयन गरेर सोचेर बोल्नुपर्छ। मित्र गलतबाट धोका मिल्न सक्छ। प्रेममा धैर्य राख्नुपर्छ। बच्चाहरूको भाग्य बलियो बनाउन सक्छन् यिनीहरू र परिवारको साथले चाहिँ जीवन सन्तुलन हुन्छ र विदेश यात्राबाट नयाँ अवसरहरूको प्राप्ति हुन्छ। नोकरी परिवर्तन गर्नमा लाभहरू हुन सक्छन् यिनका जीवनमा र व्यापार र व्यवसायका क्षेत्रमा विस्तार योग बन्छ र साझेदारी, विश्वास र अत्यन्त आवश्यकता हुन्छ यिनीहरूको जीवनमा र आर्थिक योजना आवश्यकता हुन्छ। बचतले भविष्यलाई सुरक्षित बनाउन सक्छ यस्ता व्यक्तिहरूका लागि र समाजमा प्रभावशाली व्यक्ति बन्न सक्छन्। राजनीतिक, कूटनीतिक, प्रशासनमा या सरकारी क्षेत्रबाट सफलता प्राप्ति गर्न सक्छन् भने वृश्चिक राशिका व्यक्तिहरू गम्भीर स्वभावका हुन्छन्। आँसु कम देखाए पनि मन गहिरो हुन सक्छ र आत्मबल नै उनीहरूको मुख्य शक्ति हो भन्ने कुराहरू यसले जनाउँछ। र वृश्चिक राशिका व्यक्तिहरूका समस्या र समाधानको बारेमा पनि केही चर्चा गरौँ। अत्याधिक रिस एकदमै ठुलो समस्या, त्यसलाई समाधान गर्न शङ्का ध्यान र योग परिणाम र गर्नुपर्छ। शङ्का गर्ने बानी खराब बानी हो, त्यसलाई विश्वास र खुल्ला कुराले समेट्नुपर्छ। बदला लिने भावना एकदमै खराब छ र उनीहरूको क्षमा याचना गर्ने सिक्नुपर्छ। मानसिक तनाव धेरै लिने, त्योबाट योग र सकारात्मक सोच राख्नुपर्छ। चोटपटक दुर्घटना भएको कारणले सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ। सम्बन्धमा अधिकार भावना राख्नु गलत हो र स्वतन्त्र र सम्मान दिने काम गर्नुपर्छ। गोपनीयता धेरै राख्नु त्यो खराब बानी हो, त्यसै कारणले नजिकका व्यक्तिहरूसँगको आफ्नो भावना सेयर गर्नु राम्रो हुन्छ र जोखिम, आर्थिक जोखिम लिनु खराब बानी हो र त्यो कारणले योजना बनाएर लगानी गर्नुपर्छ र स्वास्थ्यमा रक्त समस्या देखा पर्छ, त्यस कारणले नियमित रूपमा रक्तको जाँच गराउनुपर्छ र भावनात्मक रूपमा पीडा लामो समयसम्म राख्नु तपाईँको लागि राम्रो हुँदैन, त्यसले ध्यान र क्षमाशील भएर अगाडि बढ्नुपर्छ। र यसै गरी मैले अब तपाईँको लागि वृश्चिक राशिको व्यक्ति जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरू जातक गहिरो सोचका हुन्छन् र मानिसहरू वास्तविक बुझ्न सक्छन् र प्रतिनिधि क्षमता बलियो हुन्छ र सङ्कटमा पनि शान्त रहन सक्छन् र प्रेम पूर्णतः समर्पण दिन्छ र विवाहपछि जिम्मेवारीहरू बढ्छ र पारिवारिकको सम्मान जोगाउन चाहन्छन् र बच्चाहरू सुरक्षा ध्यान दिन्छन् र विदेशमा ठुलो सङ्घर्षपछि ठुलो सफलता, व्यापारमा अनुसन्धान गरेर अघि बढ्न सक्छन् र नोकरीमा गोप्य जिम्मेवारीहरू पाउन सक्छन् र राजनीतिक वा सुरक्षा क्षेत्रहरूमा राम्रो हुन सक्छ र आध्यात्मिकता जीवनको मोड बन्न सक्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई भावना भगवान शिवको भक्ति लाभदायक हुन्छ। मङ्गल ग्रहले साहस र ऊर्जा बढाउँछ। मङ्गल ग्रहलाई राम्रो राख्नु, प्रेममा धैर्यको आवश्यकता छ। वैवाहिक जीवनमा शङ्का कम गर्नुपर्छ, परिवारसँग समय बिताउनुपर्छ र बच्चाहरूको शिक्षा राम्रो बनाउन चाहन्छन् भने आर्थिक रूपमा बलियो बन्न सक्छन् र अचानक लाभले जीवन बदल्न सक्छ र गलत निर्णयले घाटा हुन सक्छ। यिनीहरूको लागि धैर्यले भाग्य बलियो बनाउन सक्छ। वृश्चिक राशिका मानिसहरू सङ्घर्षबाट सिक्छन् र हार मानेर बस्दैनन्। गोप्य योजना सफल हुन सक्छन् यिनीहरूका लागि र अनुसन्धान र विज्ञान क्षेत्रहरू शुभ रहन्छन् यिनीहरूका लागि। टेक्नोलोजी क्षेत्रहरू वा मेडिकल क्षेत्रहरूमा नाम दाम कमाउन सक्छन् भने समाजमा प्रभावशाली एउटा छवि उत्तम स्थान आफ्नो बनाउन सक्ने सम्भावनाका वृश्चिक राशिका व्यक्तिहरू हुन्छन् भने वृश्चिक राशिका व्यक्तिहरू बलियो इच्छा शक्ति र भएका हुने गर्छन् र आफ्नो लक्ष्य सचैलै छोड्दैनन् यिनीहरू र कठिन परिस्थितिमा पनि अगाडि बढ्न सक्ने साहस, आँट र बल पराक्रमको र प्रेममा निष्ठता सबैभन्दा महत्त्वपूर्ण हुन्छ र झुटले सम्बन्ध बिगार्ने र छुट्ने र बिछोड हुने सम्भावनाको योगहरू धेरै हुन्छ र विवाह जीवन मुख्य मोड बन्न सक्छ र पति पत्नी बीचमा गहिरो सम्बन्ध प्रेम भने रहिरहन्छ र बच्चाहरू भाग्यशाली हुन सक्छन् र परिवारको साथले यिनीहरूलाई सफलता मिल्छ भने विदेशको अनुभव र विदेश यात्राको अनुभव यिनीहरूलाई एउटा नयाँ कुराहरू सिकाउने गर्दछ। विदेशमा बसाइको योगहरू हुन सक्छ र व्यवसायमा धैर्य र गोपनीयताको आवश्यकता छ। नोकरी प्रतिनिधि क्षमताहरू यिनीहरूको राम्रो देखिन्छ। सहकर्मीले सम्मान गर्न सक्छन् र आर्थिक रूपमा बलियो पनि बन्न सक्छन्, तर अचानक खर्च पनि यिनीहरूको जीवनमा आउँछ र पैसा रोकिने जाने कामहरू हुन सक्दैन र स्वास्थ्य रक्तचापको ध्यान गर्नु पर्यो। पेट गोप्य रोगहरूमा सावधानी, खानपिनको ख्याल गर्नु पर्यो र योग, ध्यान, मेडिटेसन, शान्ति तपाईँले अपनाउनुपर्छ। आध्यात्मिक रुचि वा बढ्न सक्ने तन्त्र मन्त्र यन्त्र ज्योतिष आकर्षणका केन्द्रहरू हुन् र धार्मिक योगबाट यात्राबाट लाभ मिल्न सक्छ। समाजसेवामा रुचि बढ्न सक्छ र मित्रहरू जीवनभरि कम र सच्चा हुन सक्छन्। त्यसका कारणले गलत मानिसबाट माफी दिन गाह्रो हुन सक्छ। रिसले सम्बन्ध बिगार्ने भएका कारणले भोलि गएर पश्चाताप हुन सक्छ। समय समस्याको समाधान गर्न व्यापार र व्यवसायका क्षेत्रमा साझेदारी सोचेर गर्नुपर्ने, राजनीतिक वा प्रशासन नाम कमाउन सक्छन् भने वृश्चिक राशिका व्यक्तिहरू साहसी नेता बन्न सक्छन्। समाजमा प्रबल जमाउन सक्छन् मानिसहरू, उनीहरूको लागि आत्मबल प्रभावित हुन सक्छन्। कठिनमा पनि अरूलाई सहयोग गर्न सक्छन्। परिवारको सुरक्षाका लागि सबै गर्न तयार हुन सक्छन् र प्रेम त्याग गर्न पनि सक्छन् वृश्चिक राशिका व्यक्ति। जीवनसाथीको साथले मानसिक बल दिन्छ, बच्चाहरूमा सफलता गर्व गर्छन्, वृद्धावस्थामा आध्यात्मिक बढ्छ, धार्मिक कार्यमा रुचि बढ्न सक्छ, मान ध्यान र मौन बसाई लाभदायक हुन्छ। मङ्गल ग्रह जीवनमा प्रभावशाली रहन्छन् भने रातो वस्तु शुभ रहन्छ र मङ्गलबारको व्रत शुभ रहन्छ। गरिबहरूलाई मुसुरको दाल दान गर्नु राम्रो हुन्छ। शिवलिङ्गमा जल चढाउनु, ओम नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुन्छ। नकारात्मक सोच र शङ्काबाट टाढा रहनुपर्छ र प्रेममा विश्वास सबैभन्दा ठुलो शक्ति हो। पारिवारिक जीवनको आधार बन्नुपर्छ र यसै गरी जति पनि वृश्चिक राशिका मानिसहरू हुनुहुन्छ अन्तिम समयमा सङ्घर्ष रहन्छ। त्यसका कारणले वृद्ध अवस्थामा पनि अनुभवले मानिसलाई एउटा मार्गदर्शन दिन सक्छ र समाजमा सम्मानित व्यक्तिको रूपमा चिनिन्छन् सक्छन् र नाति नातिनासँगको समय बिताउने मन पराउँछन् भने यस्ता व्यक्ति परिवारको मुख्य नै हो र अन्तिम खुसी बन्न सक्छ। आध्यात्मिक यात्राको योग हुन सक्छ। जीवनको उत्तरदायीमा शान्ति खोज्छन् र भगवानप्रति विश्वास बढ्न सक्छ र धनले ध्यानले आध्यात्मिक शक्ति बढाउने, दान पुण्यमा रुचि हुन सक्ने र मानिसहरूलाई गहिरो सल्लाह सुझाव दिन सक्ने सम्भावनाका योगहरू यिनका जीवनमा धेरै हुन्छन् र वृश्चिक राशिका मानिसहरू जीवनभरि परिवर्तन अनुभव गर्न चाहन्छन्। सङ्घर्षपछि ठुलो सफलता प्राप्ति हुने हो। प्रेम र पीडाबाट जीवनको शिक्षा पाउँछन् र परिवारको साथले मानसिक शान्ति र व्यवसायमा ठुलो लाभहरू मिल्ने गर्छ। विदेश होस् या धन सम्मान दुवै प्राप्ति हुन्छन्। नोकरी, उच्च पद, प्रतिष्ठा, समाज प्रभावशाली नेता बन्न सक्ने, स्वास्थ्य नियमित रूपमा जाँच अनिवार्य र चोटपटक भय सावधानी, सवारी साधनबाट जोगिनुपर्ने र पानी आगोबाट सजग रहनुपर्ने, मानसिक लुकाएर तनाव लुकाएर राख्नुपर्छ कहिलेकाहीँ र तपाईँको नजिकका मानिससँग भावना साझा गर्नुपर्ने हुन्छ र जीवनमा केही कुरा गोप्य शत्रुहरू हुन सक्छन् तर आत्मबलले सबै पार गर्न सक्छन् र मित्रताको मूल्य बुझ्न सक्ने र प्रेममा धैर्य विश्वासका आवश्यकता हुन्छन्। बच्चाहरूको जीवन गर्व दिलाउन सक्छन् र वृद्ध अवस्थामा परिवार र मुख्य सहारा बन्न सक्छन्। मङ्गल ग्रहले जीवनभरि साथ दिन सक्छ। आध्यात्मिक ऊर्जा र अभ्यासले मनलाई बलियो बनाउन सक्छ। कठिन उनीहरू शिक्षक बन्न सक्छन्। सङ्घर्ष उनीहरूको महान बनाउन सक्छ। गोपनीयता उनीहरूको विशेषता हो र तर खुल्लापनले सम्बन्धलाई सुधार गर्न सक्छ र व्यवसायमा ठुलो सफलता मिल्न सक्छ। शिक्षा अनुसन्धानले नाम कमाउन सक्छन् र राजनीतिक वा प्रशासन सम्मान प्राप्त हुन सक्ने सम्भावनाको धेरै यात्रा हुन्छ र प्रेम, परिवार, जीवन पूर्णता बनाउँछ। वृश्चिक राशिका व्यक्ति कठिन समयलाई पनि अवसर बनाउन सक्छन् र जीवनका मुख्य शिक्षा रिस होइन रूपान्तर हो र धैर्यले भाग्य परिवर्तन गर्न सक्छ र आध्यात्मिकले मन शान्त बनाउन सक्छ। सङ्घर्षपछि आउने सफलता धेरै ठुलो हुने गर्दछ र परिवारको आशीर्वादले जीवन उज्यालो बनाउँछ। प्रेममा विश्वास नै सबैभन्दा ठुलो शक्ति हो र वृश्चिक राशिका मानिसहरू आत्मबलले संसार जित्न सक्छन् र उनीहरूको जीवन परिवर्तन पूर्ण जन्मको प्रतीक हो र त्यसका कारणले गर्दाखेरि वृश्चिक राशिको जीवनको मूल मन्त्र भनेको साँच, गहिराई, रहस्य र रूपान्तर हो। र यो समग्रमा वृश्चिक राशिका व्यक्तिहरूको भाग्य के कस्तो छ भनेर हजुरहरूलाई मैले बताएको छु। यदि तपाईँलाई कस्तो लाग्छ भिडियोमा सेयर, कमेन्ट, लाइक आदि गरेर आफ्ना प्रतिक्रिया राख्न नबिर्सनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज पनि मैले विशेष गरेर धनु राशिको भविष्यवाणी लिइसकेको छु। 300वटा यस्ता महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन्। 10-15 मिनटसम्ममा मैले तपाईँको यो पुरा भिडियोको 300वटा भविष्यवाणीहरू बताउनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँलाई केही नयाँ जानकारीहरू लिनु छ भने विवाह, व्रतबन्ध, शुभ ग्रह, स्वस्ति, शान्ति, भागवत आदि कथा, पितृकार्यहरूको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र यन्त्र वास्तु शुभ आदिका लागि पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको विशेष श्रृङ्खलामा मैले धनु राशिका व्यक्तिहरूको विशेष गरेर जन्म मरणसम्मका कुराहरू, शिक्षा, सन्तान, प्रेम, परिवार, यात्रा, विदेश आदिको बारेमा, रोग, ऋण, शत्रु, धनको विषयहरूमा विशेष कुरा गर्नेछु। धनु राशि तपाईँको नवौँ राशि हो र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पति धनु राशि र मीन राशिको मालिक हुनुहुन्छ र यसै गरी धनु राशि अग्नि तत्त्वको राशि हो र धनु राशिका व्यक्तिहरू स्वतन्त्र स्वभावका हुने गर्छन् र घुम्न फिर्न, यात्रा गर्न, मनोरञ्जन गर्न विशेष गरेर मन पराउँछन्। ज्ञानप्रेमी हुन्छन् भने सत्य बोल्न रुचाउँछन् भने धार्मिक आध्यात्मिक सोच विचारका र पूजापाठ आस्था भगवानप्रतिको ठुलो हुन्छ यिनीहरूका लागि र जीवनमा ठुलो सपना देख्ने गर्छन् र आशावादी स्वभावका धनुराशि हुने गर्दछन्। र यसै गरी कठिनाइलाई पनि सकारात्मक सोच राखेर अगाडि बढ्ने हुन्छन् र खुल्ला विचारका हुने गर्छन् र नयाँ कुरा सिक्नमा यिनीहरू निकै मन पराउँछन् र विदेशप्रति आकर्षण धेरै हुने गर्छ र यात्रा जीवनका महत्त्वपूर्ण भागहरू बन्न सक्छन् धनुराशिका व्यक्तिहरूलाई। जुन हामीले धनुराशिको व्यक्तिलाई हेर्ने हो भने धनुराशिका व्यक्तिहरू हँसिला स्वभावका हुन्छन्, साथीहरू धेरै हुन्छन् र मानिसहरूसँग सजिलै घुलमिल हुन सक्छन्। स्वतन्त्र धेरै मन पराउँछन् भने बन्धन मन पराउँदैनन् र प्रेम सच्चा हुन्छ र प्रेममा स्वतन्त्र चाहन्छन्। सम्बन्ध इमान्दारीको आवश्यकता हुन्छ, झुट यिनीहरू पनि मन पराउँदैनन् र विवाह ढिलो भए पनि राम्रो हुन्छ र जीवनसाथी बुद्धिमत्ता हुन सक्ने सम्भावना छ। पति पत्नीबीच मित्रता र महत्त्वपूर्ण हुन्छ भने परिवारप्रति सम्मानको प्राप्ति हुन्छ यिनीहरूका लागि। र यसै गरी आमा बुबाको आशीर्वाद कृपा सधैँभरि रहन्छ, भाग्यशाली हुन्छ, बाल अवस्था रमाइलो हुन सक्छ र पढाइमा राम्रो क्षमता हुने गर्छ।
दर्शन, कानुन, शिक्षा र राम्रो हुन सक्छ भने अध्ययनमा क्षेत्रहरूमा सफलता मिल्छ र लेखन वा पत्रपत्रिकामा तपाईको लागि मिडिया क्षेत्रहरू पनि राम्रो हुन सक्छ। विदेश अध्ययन योग बलियो हुन्छ भने उच्च शिक्षा प्राप्ति गर्न सक्छन् र अनुसन्धान वा दर्शनमा रुचि हुन सक्छ र धर्म वा अध्यात्म आकर्षणको केन्द्र बन्छ यस्ता व्यक्तिहरूका लागि र गुरुजनको सम्मान गर्दछन् भने नोकरीमा इमान्दारिता र कर्मचारी हुन्छन् भने व्यापारमा ठुलो सोच राख्न सक्छन्। विदेश व्यापार शुभ हुन्छ भने कुनै यात्रा या क्षेत्रमा सफलता मिल्न सक्छ। होटल वा शिक्षा व्यवसायमा शुभ हुन्छ भने धनु राशिका व्यक्तिहरू राजनीतिक समाजसेवामा नाम कमाउन सक्छन्। धनु राशिका व्यक्तिहरू उदार मनका हुन्छन् भने पैसा कमाउन सक्छन् तर बचत कम हुन सक्छ र दान पुण्यमा रुचि हुन्छ। आर्थिक उतार चढावहरू आउन सक्छन् र यसमा लागेर लगानी सोचेर गर्नुपर्छ धनु राशिका व्यक्तिहरूलाई। र स्वास्थ्यमा खुट्टा ढाड समस्याहरू देखा पर्न सक्छन्। मोटापाको समस्या रहन सक्छ, आउन सक्छ। कलेजो सम्बन्धी समस्याहरू आउन सक्छन्। धेरै खानाले समस्या ल्याउन सक्छ र खेलकुदमा रुचि विशेष गरेर हुन सक्छ। नियमित योग, ध्यान, मेडिटेसन जीवनको ऊर्जा र शक्ति र बल प्रदानको योग र भाग्य उदयको योग बन्छ। बृहस्पति बलियो हुँदा यस्ता व्यक्तिहरू महाविद्वान, महाचतुर, महाचलाक र अत्यन्त जीवनमा सुखभोग र उच्च शिक्षाको पनि प्राप्ति गर्छन् धनुराशिका व्यक्तिहरू। र बुध यदि देवगुरु बृहस्पति कमजोर भएमा भ्रम आउन सक्छ, शङ्का आउन सक्छ, समस्याहरू आउन सक्छ, बाधाहरू आउन सक्छन्। कई प्रकारको बाधाहरू तपाईँले सामना गर्नुपर्छ। शुभ रङमा पहेँलो र बिहिबार गरेका कामहरू शुभ हुन्छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नु लाभदायक हुन्छ। धनु राशिका व्यक्तिहरू भाग्यमानी हुन्छन्। कठिन समयमा पनि एउटा राम्रो अवसरहरू यिनीहरूलाई भेटिन्छ, त्यस अवसर अनुसारको अगाडि बढ्न सक्छन्। विदेश यात्राबाट यिनीहरू भाग्य उदय गर्छन् र धन सम्पत्ति व्यापार व्यवसायमा राम्रो छ। जीवनमा धेरै यात्राहरू हुन्छन् यस्ता व्यक्तिहरूका, कई यात्राहरू गर्नुपर्ने हुन्छ। नयाँ सांस्कृतिक सिक्न सक्छन् र रुचाउँछन् पनि र धार्मिक यात्राबाट लाभ हुन्छ भने सत्य बोल्दा कहिलेकाहीँ समस्याहरू यिनीहरूले भोग गरेको देखिन्छ भने र स्पष्ट बोलाइलाई मानिस दुखी हुन सक्छन् र प्रेममा धैर्य आवश्यकता र विवाहपछि जिम्मेवारीहरू बढ्नुका साथसाथै बच्चाहरूको भाग्यशाली यिनीहरूको लागि हुन सक्छ र सन्तान शिक्षामा राम्रो हुन सक्छ। धनुराशिका व्यक्तिहरूलाई परिवारमा खुसीको वातावरण बनाउन सक्छन् र मित्रताको मूल्यहरू बुझ्छन् भने गलत साथीबाट समाधान रहनुपर्छ, गलत सङ्गतबाट जोगिनुपर्छ र यसै गरी साथीहरूबाट समाधान रहनुपर्छ। अनेक अनेक जीवनमा अवसरहरू आएका अवसरहरूलाई चाहिँ बुझ्नुपर्छ। धनुराशिका व्यक्तिहरूले राइट टाइम राइट काम समयलाई बुझेर अगाडि बढ्नुपर्ने हुन सक्छ। शिक्षा क्षेत्रमा विशेष सफलता प्राप्ति मिल्न सक्छ। शिक्षक वा मार्गदर्शन बन्न सक्छन्। मानिसहरू उनीहरूबाट ज्ञान प्रभावित हुन्छ। त्यसका कारणले गर्दाखेरि आध्यात्मिक ज्ञान बढ्न सक्छ। धर्मप्रति विश्वास बलियो हुन्छ भने ध्यानले मानसिक शान्ति दिन सक्छ र जीवनमा स्वतन्त्र नै मुख्य गहना हो भन्ने कुराहरू यिनीहरू बुझ्नुपर्छ र धनुराशिका व्यक्तिहरू जोखिम लिन सक्छन् र धेरै आत्मविश्वासले यिनीहरू आफैले गल्ती गरेर बस्छन्। धनुराशिका व्यक्तिहरू आत्मविश्वासमा गल्ती हुन सक्छ, त्यसका कारणले गर्दा जोगिनुपर्छ। परिवारको साथ जीवनभरि महत्त्वपूर्ण हुन सक्छ र प्रेममा साँचो साथ चाहिन्छ र झगडा गर्न मन पराउँदैन र शान्त वातावरणको विशेष गरेर चाहन्छन्। बच्चाहरूको भविष्य उज्जवल बनाउने मेहनत गर्दछन्, समाजमा सम्मान पाउन सक्छन्, राजनीतिक वा धर्म क्षेत्रमा सफलता पाउन सक्छन् र यात्राबाट जीवन बदल्न सक्ने सम्भावनाको योगहरू धेरै हुन्छ र यात्राबाट जीवन बदल्छन्। विदेश बसाइको योगका कारणले पनि यिनीहरू सुफलको प्राप्ति हुन्छन्। जीवनमा धेरै कुराहरू सिक्न चाहन्छन्, पुस्तक पढ्न मन पराउँछन् र गुरुजनको साथ लाभदायक हुन्छ। आध्यात्मिक रुचिहरू बढ्न सक्छ। शिक्षामा विदेश कामको अवसरहरू आउन सक्छन्। व्यापार व्यवसायका क्षेत्रमा नयाँ योजनाहरू बन्न सक्छन्। नोकरी प्रतिनिधि क्षमताहरू देखाएर अगाडि बढ्न सक्छन्। मानिसहरू प्रेरणा दिन सक्छन् भने प्रेममा इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन सक्छन्। विवाह स्वतन्त्र आवश्यकता पति पत्नी बीच र मित्रता बलियो हुन्छ भने यसै गरी यिनीहरूको लागि परिवारसँगको यात्रा गर्न मन पराउँछन् भने बच्चाहरू प्रतिभाशाली हुन सक्छन्। सन्तान विदेश जान सक्छन् भने आर्थिक रूपमा ठुलो सोच र विचार र धेरै खर्च पनि यिनीहरूको विशेष गरेर हुन सक्छ र बचतमा ध्यान दिनुपर्छ। धर्म र दानमा खर्च गर्न सक्छन् भने स्वास्थ्य खानपिन नियन्त्रण आवश्यकता हुन्छ। मोटापाले समस्या निम्ताउन सक्छ भने नियमित हिन्डुल लाभदायक, खेलकुदले स्वास्थ्य राम्रो बनाउन सक्छ धनुराशिका व्यक्तिहरूका लागि। र सवारी दुर्घटनाको योग चाहिँ धेरै रहेका कारणले सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुपर्छ। विदेश यात्रामा कागजहरूमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। गलत निर्णयले आर्थिक घाटा हुन सक्छ र अत्याधिक आवासले आशावादले चाहिँ जोखिम बढाउन सक्छ र मित्र चयन गरेर अगाडि बढ्नुपर्छ।
प्रेममा धैर्य राख्नुपर्छ, जीवन साथीको सम्मान गर्नुपर्छ र यहाँहरू बच्चाहरूलाई समय दिनुपर्छ र नोकरी परिवर्तनमा लाभ हुन सक्छ, विदेश व्यापारमा शुभ हुन सक्छ, अध्ययन अध्यापन कानुन र क्षेत्रहरूमा सफलता प्राप्ति हुन सक्छ, लेखन र पत्रपत्रिका शुभ हुन सक्छन् र यस्ता मानिसहरू मार्गदर्शन गर्न सक्ने, अरूको मार्गदर्शन काउन्सिलिङ गर्न सक्ने सम्भावना हुन्छ। सोच समाजमा रुचि हुन सक्छ र वृद्धावस्थामा पनि धर्म र कर्म आदि क्षेत्रमा धार्मिक यात्राको योगहरू बलियो बन्छ। यसै गरी गुरुको आशीर्वाद जीवनभर लाभदायक हुन्छ र देवगुरु बृहस्पतिको कृपा आशीर्वाद भइरहेमा हरेक क्षेत्रमा शिक्षा ज्ञान आदि सबै कुराहरू प्राप्ति हुन्छन्। गलत निर्णयबाट धेरै कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुन्छ। स्वतन्त्रले सफलता तपाईलाई दिन्छ भने अनुशासनको कमीले समस्या ल्याउन सक्छ, तर प्रेममा स्पष्टता आवश्यकता हुन्छ र परिवारको साथले मन शान्त रहन्छ। विदेशमा जीवनमा ठुलो परिवर्तनहरू ल्याउन सक्छन्। भाग्यले तपाईलाई साथ दिन सक्छ र दुवैले सफलता दिन सक्छ। त्यसका कारणले अत्याधिक स्वतन्त्र रहन चाहनु समस्याको बाटो आउन सक्छ। त्यसका कारणले सम्बन्धमा जिम्मेवारी लिनुपर्छ। धेरै खर्चले पनि तपाईलाई समस्या आउन सक्छ। बचत योजना बनाएर अगाडि बढ्नुपर्छ। स्पष्ट बोलीले तपाईलाई वाद विवादहरू समस्या ल्याउन सक्छ। त्यसका कारणले नरम बोली र व्यवहार गर्नुपर्छ। अनुशासनको कमी भयो भने समस्या आउन सक्छ। यसलाई समय व्यवस्थापन सिक्नुपर्छ। यात्रामा धेरै प्रकारका दुर्घटनाहरू रहन्छन्। त्यसका कारणले सवारी साधन चलाउँदाखेरि अलिकति तीव्र गति अपनाउनुपर्छ, तीव्र गतिमा ध्यान दिनुपर्छ। प्रेममा स्थिरता कम हुने भएको कारणले धैर्य र प्रतिबद्धताको योगहरू राख्नुपर्छ र स्वास्थ्यमा मोटापा रोगहरू यसलाई दैनिक रूपमा योग, ध्यान, मेडिटेसन, भोजनमा विशेष सन्तुलन राख्नुपर्छ। गलत साथीका कारणले तपाईलाई समस्या आउन सक्छ। त्यसका कारणले गर्दाखेरि सोच विचार गरेर मात्रै लगानी गर्नुपर्छ। र धनुराशिका व्यक्ति साहसी हुन्छन्, नयाँ अनुभव नयाँ चिजहरू खोज गर्छन्। यात्राले उनीहरूको जीवन बदल्छ। विदेशमा सफलता मिल्छ, प्रेममा स्वतन्त्र मिल्छ, विवाहपछि भाग्य बन्छ र परिवारको सम्मान गर्छन्। बच्चाहरू भविष्यका लागि ध्यान दिन्छन्। शिक्षा जीवनभरि महत्त्वपूर्ण रहन्छ र अध्यापनमा दर्शनता राम्रो हुन्छ र कानुन क्षेत्रहरूमा पनि सफलता प्राप्ति गर्छन्। राजनीतिक धर्म क्षेत्रमा सम्मान मिल्न सक्छ। समाजमा प्रेरणा व्यक्तिको रूपमा चिनिन्छन् भने यसै गरी मानिसहरू उनीहरूको सकारात्मक सोचबाट प्रभावित हुन सक्छन् र व्यवसायमा ठूलो सफलताहरू मिल्न सक्छ। व्यापार, व्यवसाय, विदेश आदि नोकरी, पद प्रतिष्ठा, यात्राहरू, नयाँ अवसरहरू, गलत यात्राले मन शान्त र तपाईको लागि मन अशान्त र यदि धार्मिक यात्रा गरियो भने तपाईको मन शान्त र ऊर्जाहरू विशेष गरेर प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू र हुन्छन् भने धनुराशिका व्यक्तिहरूलाई बृहस्पति ग्रहको भाग्य बलियो बनाइदिन्छन्। देवगुरु बृहस्पति विशेष गरेर यस राशिका प्रतिनिधि स्वामी भएका कारणले पहेँलो चिजहरू, पहेँलो वस्तुहरू यिनीहरूको लागि शुभ मानिन्छ। गुरुबारको दिनमा पूजा गर्नु, लामो दूरीको यात्रा गर्नु शुभ हुन्छ भने गरिबहरूलाई, विद्यार्थीहरूलाई सहयोग गर्नु नै यिनको मुख्य जीवनमा भाग्य उदय हुन्छ। शिक्षा, दान, पुण्यदायी र धनुराशिका व्यक्तिहरू उदार हृदयका हुन्छन् भने अरू प्रेरणा दिन सक्छन्, सत्यका पक्षमा उभिन पनि सक्छन्। झुटा र अन्य मन पराउँदैनन् भने कठिन पनि आशा छोड्दैनन्, कठिन परिस्थितिमा पनि लडेर अगाडि बढ्न सक्छन्। जीवनमा भाग्यले साथ दिने गर्दछ भने धनुराशिका मानिसहरू अन्तिम समयमा सक्रियता रहन्छन् भने वृद्ध अवस्थामा धार्मिक सोचहरू, प्रविधिको योगहरू र तीर्थ यात्राको योगबाट उनीहरू शुभ फलको र आफ्नो मनलाई शान्ति र एकदम सन्तुष्टि प्राप्ति गर्छन्। समाजमा सम्मानित व्यक्तिको रूपमा चिनिन्छन् भने नाति नातिनीसँगको समय बिताउने अवसरहरू प्राप्ति हुन्छ र परिवारको साथ अन्तिम समयमा खुसी रहेर भएर बस्न सक्छन्। आत्मशान्ति यिनीहरू विशेष गरेर धर्म र कर्मका क्षेत्रमा भगवानको आस्थामा खोज्छन् भने भगवानप्रतिको विश्वास बलियो हुन्छ। यिनीहरूको जीवनमा अनुभव र अरूलाई सिकाउने सक्छन्, गुरु र वा मार्गदर्शन बन्न पनि सक्छन् भने विदेश यात्राबाट वृद्धावस्थासम्म खुसी यिनीहरूलाई मिल्न सक्छ र बच्चाहरू सफल हुँदा गर्व महसुस हुन्छ। यिनीहरूलाई प्रेम जीवन सम्झना लायक हुन्छ र जीवन साथीसँगको मित्रता पूर्णत सम्बन्ध रहन्छ धनुराशिका व्यक्तिहरूलाई र आर्थिक रूपमा स्थिर बन्न सक्छन् र दान पुण्यमा खर्च हुन सक्छ। मानिसहरू सहयोग गर्न मन पराउँछन् भने व्यापार र व्यवसायको अनुभवले तपाईलाई सफलता दिन्छ र शिक्षा ज्ञान सबैभन्दा ठुलो धन मान्दछन् भने यिनीहरू स्वास्थ्यमा नियमित आवश्यकता हुन्छ, कमजोर र कम्मरको ख्याल गर्नुपर्छ। यात्रामा सजग रहनुपर्छ। सकारात्मक सोचले या रोगबाट बचाउँछ भने यो योग ध्यान जीवनमा सन्तुलन हो तपाईको लागि र मुख्य पात्र पनि बन्न सक्छ। र यसै गरी धनुराशिका व्यक्ति सधैँ अगाडि बढ्न चाहन्छन्, असफलताबाट धेरै कुराहरू सिक्छन् र पटक पटक चोट खाएर धेरै अगाडि बढेको देखिन्छ। भाग्य र मेहनत दुवैमा विश्वास गर्दछन् भने जीवन स्वतन्त्र खोजिरहेका हुन्छन्। मित्रता जीवनभरि महत्त्वपूर्ण रहन्छ र प्रेममा साँचो साथ यिनीहरूलाई खोजिरहेका हुन्छन् र विवाहपछि जीवन स्तर र भाग्य उदय हुन्छ र परिवारको समर्थनले सफलता बढाउँछ र बच्चाहरू भाग्य बलियो बनाउन सक्छन् र विदेशमा सम्मान, धन दुवै उच्च शिक्षाको प्राप्ति हुन्छ। धनु राशिका व्यक्तिहरूलाई पनि अध्ययन र धार्मिक क्षेत्रमा प्रसिद्ध आउन सक्छ भने राजनीतिक वा समाज सेवामा यिनीहरू नाम दाम, इज्जत, धन सम्पत्ति कमाएर मानसिक रूपहरूमा उनीहरूको ज्ञानबाट प्रभावित भएर अन्य व्यक्तिहरू पनि प्रभावित हुने गर्छन्। सत्यलोक र सत्य र न्यायको पक्षमा लिन्छन् भने गलत निर्णय जीवनमा शिक्षा पाउन गाह्रो हुन्छ। त्यसका कारणले गर्दाखेरि सही तरिकाले अगाडि बढ्नुपर्छ र यात्राले नयाँ दृष्टिकोण र नयाँ मार्गदर्शन गर्छ भने यहाँहरूको लागि व्यापार र व्यवसायले ठुलो लाभ दिने गर्छ। नोकरीमा धेरै प्रकारको अनुभवी पदोन्नति दिलाउँछ भने धार्मिक कार्यमा पनि रुचि हुन्छ र वृद्ध अवस्था शान्त जीवन र खुसी अवश्य नै प्राप्ति हुन्छ र यसै गरी परिवारको समय पनि प्राप्त हुन्छ र समाजमा सम्मानित व्यक्तिहरूको रूपमा जान्छन् र जीवन ज्ञानको खोजिरहन्छन्। बृहस्पति ग्रह जीवनभरि प्रभावशाली रहँदा पहेँलो रङको भाग्यशाली र धर्म, ज्ञान र जीवनका आधारहरू मानेर अगाडि बढ्दाखेरि यिनीहरूको लागि ठुलो सफलता प्राप्ति हुन्छ। धनु राशिका व्यक्तिहरू ठुला सोच भएका हुन्छन्, संसार बुझ्न सक्छन् र नयाँ संस्कृतिबाट यिनीहरू नयाँ प्रविधिहरू गर्न सक्छन्। विदेश भ्रमण र विदेश अवसर राम्रो रहन्छ र शिक्षा यात्राले दुवै जीवन बदल्न सक्छ र प्रेम, स्वतन्त्र, विश्वास, आशा आवश्यकता हुन्छ र पारिवारिकमा मानसिक शान्ति दिन्छ भने बच्चाहरूको सफलताको गर्वको महसुस गर्छन् र समाजमा प्रेरणादायी व्यक्तिको रूपमा चिनिन्छन्। यस्ता मानिसहरू विशेष गरेर आर्थिक रूपमा पनि ठुलो सफलता प्राप्ति गर्न सक्छन् र खर्चले भने समस्या दिलाउँछन् अनि बचत योजना आवश्यकता हुन्छ। स्वास्थ्यमा तपाईँको खानपिनलाई नियन्त्रण नगर्न सक्दा धेरै प्रकारको वाद विवादहरू हुन सक्छ। खेलकुद शारीरिक बलियो बनाउँछन् भने यात्रामा दुर्घटनाबाट बच्नुपर्छ, प्रेममा धैर्य राख्नुपर्छ, जीवनसाथीसँगको मित्रता कायम राख्नुपर्छ, बच्चाहरू स्वतन्त्र शिक्षा र दुवै दिनुपर्छ। धर्म आध्यात्मिकता अन्तिममा समयसम्म साथ रहन्छ। मानसिक विभिन्न मानिसहरूको सम्मान प्राप्त गर्न सक्छन् र समाजसेवामा नाम कमाउन सक्छन्। व्यवसायमा विदेशबाट लाभ आउन सक्छ भने नोकरीमा उच्च पद प्रतिष्ठा, राज्य सरकारी क्षेत्रको योग पनि प्राप्ति हुन्छ। नोकरीमा चाहिँ भाग्यले कठिन समयमा पनि साथ दिन्छ। गलत निर्णय अनुभवबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ, तर अनुवाद नै मुख्य शक्ति हुन सक्छ। अनुशासनले सफलता अझै बढाउँछ र धनुराशिका मानिसहरू संसार घुम्न सक्ने सम्भावनाको योगहरू हुन्छ र ज्ञानले र अनुभवले महान आफूलाई बनाउन सक्छ र परिवारको साथले जीवन पूर्ण हुनेछ र प्रेमले मनलाई शान्त बनाउनेछ। बच्चाहरूको भविष्य उज्यालो बनाउन सक्ने र विदेश यात्राले भाग्य चम्काउने बृहस्पति ग्रहको कारणले यदि उच्च भएमा धन, मन, सम्मान र वृद्धि र सन्तान आदि प्राप्ति र धार्मिक जीवनले मनलाई उज्यालो र धार्मिक आफूले गरेका कर्महरूबाट पनि शुभ फलको प्राप्ति गराउने गर्छ। यस्ता व्यक्तिहरू जति पनि धनुराशिको हुनुहुन्छ उहाँहरूको जीवनभरि हरेक चिजहरू सिकेर सकिँदैन र धेरै कुराहरू सिकिरहेका हुन्छन् र गुरुको सम्मानले अत्यन्त शुभ फल प्राप्ति गराउँछ र यस्तामा असफलताले पनि उनीहरूलाई चाहिँ अझै बलियो बनाउँछ। धनुराशिका व्यक्तिलाई स्वतन्त्र उनीहरूको आत्मा हो र यात्राले उनीहरूको सोच विस्तारै गर्छ। प्रेम पारिवारिक जीवनलाई अर्थ दिन्छ। ज्ञान नै सबैभन्दा ठुलो शक्ति हो। धैर्य अनुशासन ठुलो सफलता हो। जीवनको मुख्य शिक्षा नै ज्ञान र सत्य नै मार्गी हो। धनुराशिका व्यक्तिलाई आशावादले कठिनलाई पार गर्छ। धनुराशिका मानिसहरूले सोचेर संसार बदल्न सक्छन् र उनीहरूको जीवन यात्रा ज्ञान स्वतन्त्रको प्रतीक हो भने धनुराशिका व्यक्तिहरूको जीवनको मूल मन्त्र भनेकै तपाईँको ज्ञान, स्वतन्त्र यात्रा र आशा र शक्ति नै हो भनेदेखि यो विशेष गरेर जति पनि धनुराशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको बारेमा मैले बताएको थिएँ। सबै भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझ। मकर राशि लिइसकेको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि पनि सम्पूर्ण जन्मफल जन्मदेखि मृत्युसम्मको योगहरूमा 300वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन् र समस्याको समाधानको बारेमा पनि मैले सम्पूर्ण बताउने छु। र मकर राशिका व्यक्तिहरूका लागि जन्मदेखि मृत्युसम्मको समयमा विभिन्न स्वास्थ्य, व्यापार, नोकरी, विदेश यात्रा, परिवार, प्रेम र यसै गरी रोग, ऋण, शत्रु आदिको विषयमा विशेष रूपमा चर्चा गरिनेछ। र तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या अन्य पूजापाठ, ग्रह स्वस्ति, शान्ति, विवाह, व्रतबन्ध आदि कार्यहरूका लागि पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र मैले अब मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूको लागि यो सम्पूर्ण जीवन 300वटा महत्त्वपूर्ण कुराहरूसँग म जोडिएको छु र यहाँहरूले भिडियोलाई सुनेर आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मकर राशि मकर राशि राशि चक्रको दशौं राशि हो र यो दुईटा राशिको प्रतिनिधि स्वामी हो र शनिदेव यसका राशिका प्रतिनिधि मालिक हुनुहुन्छ। शनिदेव कुम्भ राशि र मकर राशिको स्वामी हुनुहुन्छ। त्यसका कारणले मकर राशि दशौं राशिभित्र पर्ने गर्दछ। यसका राशि स्वामी ग्रह शनिदेव हुन् र यो पृथ्वी तत्त्वको राशि हो र मकर राशिका व्यक्तिहरू मेहनती हुन्छन्, कर्मशील हुन्छन्, जिम्मेवारी स्वभावका हुन्छन्, अनुशासन प्रिय हुन्छन् भनेदेखि यस्ता व्यक्तिहरू अनुशासन प्रिय हुन्छन्, जीवनमा निकै सङ्घर्ष गर्छन्, धेरै सङ्घर्ष गर्छन् र ढिलो सफलता मिल्छ यिनीहरूलाई। जीवनमा छिटो सफलता चाहिँ मिल्दैन मकर राशिका व्यक्तिहरूलाई र तर सफलता स्थायी हुन्छ यिनीहरूको जीवनमा भोलि गएर। धैर्य उनीहरूको मुख्य शक्ति हो र कम बोल्ने र स्वभावका हुने गर्छन् र आफ्नो कामलाई प्राथमिकता दिएर लागि पर्ने, विशेष गरेर हार नमान्ने खाले हुने गर्दछन् र गम्भीर सोचका व्यक्तिहरू हुने गर्छन् र लक्ष्यलाई केन्द्रित गरेर नै अगाडि बढ्छन् र लक्ष्य टार्गेट गरेर नै व्यापार व्यवसायमा अगाडि बढ्छन् र परिवारको जिम्मेवारीहरू उठाउँछन्। बालकालमा कठिन कठिन परिस्थितिहरू, मृत्युतुल्य कष्ट भोग गर्नुपर्छ र अनेक प्रकारका रोग, प्रेत बाधाहरू, नेगेटिभ ऊर्जाहरू यी सबै यहाँहरूलाई चाहिँ लागू हुन्छन्। सानै उमेरदेखि जिम्मेवारीहरू प्राप्त हुन्छ यिनीहरूको लागि। आमा बुबाको सम्मान गर्छन् र आर्थिक सुरक्षा पनि यिनीहरूले चाहन्छन्, बचत गर्न रुचाउँछन् भनेदेखि भविष्यको योजना बनाएर चल्छन् भने प्रेममा गहिरो भावना हुन्छ। यिनीहरूको प्रेम सजिलै व्यक्त गर्दैनन्। साँचो सम्बन्ध हुन्छ भने विश्वासलाई धेरै प्राथमिकता दिन्छन् र धोका सहन गर्न गाह्रो हुन्छ। विवाह ढिलो भए पनि राम्रो हुन सक्छ। जीवनसाथी समझदार हुन सक्छन्। पति पत्नी सम्बन्धित स्थिरता हुन सक्छ। जिम्मेवारी पूर्णत जीवन बिताउन चाहन्छन्, परिवारलाई सुरक्षित राख्न चाहन्छन्। बच्चाहरूको भविष्यमा ध्यान दिनुपर्छ। सन्तान मेहनती हुन सक्छन्। शिक्षामा राम्रो ध्यान हुन सक्छ। गणपति वा व्यवस्था गणित वा व्यवस्थापनमा राम्रो हुन सक्छ मकर राशिको व्यक्तिले। इन्जिनियर वा प्रशासन शुभ हुन सक्छ भने कानुन वा ब्याङ्किङ क्षेत्रमा पनि सफलता मिल्न सक्छ। सरकारी क्षेत्रमा राम्रो योग्य हुन सक्छन् यस्ता व्यक्तिहरू र उच्च शिक्षा ढिलो भए पनि सफलता अवश्य नै हुन्छ। विदेश अध्ययनको योगहरू रहन्छ र विदेश यात्राबाट लाभ यिनीहरू प्राप्त गर्छन्। व्यापारमा धैर्यता र सफलता आउन सक्छ। निर्माण, जग्गा व्यवसाय शुभ रहन्छ। कृषि, उद्योग र क्षेत्रहरूमा सफलता पाउन सक्छन्। नोकरीमा उच्च पद प्रतिष्ठा पाउन सक्छन्। प्रतिनिधि क्षमता बलियो हुन्छ। सहकर्मीले सम्मान गर्छन् भने विशेष गरेर काममा पूर्णत समर्पण यिनीहरू रहन्छन्। समयको मूल्यलाई बुझ्छन् भने आलस्य मन पराउँदैनन् र स्वास्थ्य, हड्डी समस्याहरू एकदमै बढी हुन्छ। हाड जोड्नेको दुखाइका समस्याहरू हुन्छन्, छालाको समस्या हुन्छ। तनाव अत्याधिक जीवनमा चाहिँ धेरै नै उतार र चढावको तनावको एन्जाइटी, डिप्रेसनका योगहरू धेरै हुन्छन्। धेरै कामले थकान दिने गर्दछ। मकर राशिका व्यक्तिलाई नियमित आरामको आवश्यकता हुन्छ। योग, ध्यान, मेडिटेसन लाभदायक हुन्छ। शनि बलियो हुँदाखेरि यिनीहरूका जीवनमा ठुला ठुला सफलताहरू निश्चित रूपमा प्राप्ति गर्छन् र ठुला ठुला बिजनेस व्यापारका क्षेत्रमा अगाडि बढ्छन्। शनि कमजोर हुँदा जीवनमा निकै सङ्घर्ष हुन्छ, निकै बाधा हुन्छ, निकै मृत्युतुल्य कष्ट भोग गर्नुपर्ने हुन्छ र व्यापारमा हानि आदि समस्याहरू भोग गर्नुपर्छ। निलो वा कालो रङ यिनीहरूको लागि शुभ हो र शनिबारको दिन यिनीहरूका लागि शुभ रहन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु लाभदायक हुन्छ र मकर राशिका व्यक्तिहरू व्यवहारिक पनि हुन्छन्। भावनात्मक भावनाभन्दा वास्तविकलाई महत्त्व र प्राथमिकता दिने गर्दछन् भने निर्णय सोचेर गर्ने गर्छन् र जोखिम लिन पनि यिनीहरू डराउँदैनन् र स्थिर जीवन चाहन्छन् र समाजमा सम्मान कमाउन चाहन्छन् र प्रतिष्ठा महत्त्वपूर्ण हुन्छ र ठुला राज्यका व्यक्तिहरूसँग जोडिएका हुन्छन् र विशेष गरेर ठुला ठुला बिजनेसम्यानका व्यक्तिहरूसँग जोडिएका हुन्छन्। मित्र कम हुन्छ, विलासित जीवन हुन्छ, प्रेममा धैर्य राख्छन् र जीवनसाथीसँग स्थिरता सम्बन्ध चाहन्छन् भने पारिवारिक आर्थिक सुरक्षा दिन चाहन्छन् भने बच्चाहरूलाई अनुशासन सिकाउँछ र विदेशबाट धन लाभ हुन सक्छ। यात्राले अनुभवलाई बढाउँछ भने व्यापारमा विस्तार तरिकाले अगाडि बढ्न सक्छन्। एकैचोटि ठुलो व्यापार व्यवसायमा लाभ हुँदैन। नोकरी पदोन्नति मिल्न सक्छ। समाजमा प्रभावशाली व्यक्तिको रूपमा चिनिन सक्छन्। राजनीतिक प्रशंसामा सफलता मिल्न सक्छ। वृद्धावस्थामा सम्मान प्राप्ति गर्छन्। सङ्घर्ष ठुलो भए पनि सफलता निश्चित रूपमा यस्ता व्यक्तिहरूका लागि मिल्छ र मकर राशिका व्यक्तिहरू हार मान्दैनन्, सफलताबाट सिक्छन्, आत्मबल बलियो हुन्छ, धार्मिक रुचि ढिलो बढ्न सक्छ र आध्यात्मिकता वृद्धावस्थामा बढ्न सक्छ र शान्त जीवन मन पराउँछन्। यसै गरी कमाइमा कामलाई चाहिँ पूजा मान्छन् र आफ्नो कर्मलाई पूजा मान्छन् र निरन्तर अगाडि बढ्ने गर्छन् र मेहनतबाट भाग्य परिवर्तन हुन्छ, बदलिन्छ र पैसा कमाउन पनि राम्रो क्षमता र बुद्धिजीवी र बुद्धिमान हुने गर्छन्। मकर राशिका व्यक्ति बचतले भविष्यलाई सुरक्षित बनाउन र अनावश्यक खर्च गर्न मन पराउँदैनन् र सेभिङ र बचततिर बढी लगानी सोच विचार गरेर गर्ने व्यक्ति हुने गर्दछन्। व्यवसायमा योजना बनाएर अगाडि बढ्दाखेरि यिनीहरूका लागि व्यापारमा लाभ पनि हुन्छ र नोकरीमा विश्वास जित्न सक्छन् भने मानिसहरू मकर राशिका जति पनि छन् उनीहरूको मेहनतबाट प्रभावित हुन्छन् र शिक्षा र अनुभवले जीवन बदल्न सक्ने, कठिनाइले उनीहरूलाई अझ बलियो बनाउन सक्ने देखिन्छ। धैर्य उनीहरूको सफलता हो र मकर राशिका व्यक्तिहरू समयको धेरै मूल्यलाई बुझ्छन्, समयलाई खेर फाल्दैनन्। त्यसका कारणले यिनीहरू ढिलै भए पनि ठुलो सफलता यिनको हात लागि हुन्छ। मेहनत बिना यिनीहरू केही पनि सम्भव छैन भन्ने जस्तो मान्छन्। भाग्यलाई भन्दा पनि कर्मलाई प्राथमिकता दिन्छन् र मान्यता यिनीहरूको रहन्छ। परिवारको जिम्मेवारी कहिल्यै छोड्दैनन्। आमा बुबाको सेवा नै यिनीहरूको लागि शुभ रहन्छ र घर जग्गा लाभहरू यिनीहरूको जीवनमा विशेष गरेर हुन्छ। विदेश सङ्घर्ष सफलता आउँछ भने सरकारी काममा कहाँ लाभहरू लिन सक्छन्। व्यवसायमा स्थिर वृद्धि, नोकरीमा अधिकारिता पूर्णता पद पाउन सक्छन्। प्रेममा स्थायित्व चाहिन्छ। भगवानलाई भावनालाई भित्रै राख्न सक्छन् भने पति पत्नी बीचमा समझदारी आवश्यकता हुन्छ र परिवारको साथले मानसिक शान्ति मिल्न सक्छ। बच्चाहरूको साथले मानसिक शान्ति मिल्न सक्छ। यसै गरी बच्चाहरूको शिक्षामा ध्यान दिन्छन् भने अनुशासन जीवन मुख्य आधार हुन सक्छन्। गलत सङ्गतबाट टाढा रहन्छन्। समाजमा सम्मान बढ्न सक्छ भनेदेखि यसै गरी आर्थिक रूपमा यिनीहरूको बलियो बन्न सक्छ। वृद्धावस्थामा सुख प्राप्ति हुन सक्छ। स्वास्थ्यमा हड्डीको ध्यान दिनुपर्छ। घुँडा दुख्ने समस्याहरू हुन सक्छ। नियमित रूपमा व्यायाम आवश्यकता हुने गर्छ। कामको तनावहरू कम गर्नुपर्छ। निद्राहरू राम्रो हुनुपर्छ र ध्यानले मानसिक शान्ति दिन सक्छ। र शनिको प्रभाव सङ्घर्ष ल्याउन सक्छ, तर सङ्घर्षपछि ठुलो सफलता यिनीहरूलाई निश्चित रूपमा मिल्छ। जीवनका केही ढिलो हुन सक्छन् तर प्राप्ति स्थायी, मित्रबाट सहयोग, मित्र मिल्न सक्ने सम्भावना हुन्छ। गलत विश्वासले धोका मिल्न सक्छ भने प्रेममा धैर्य आवश्यकता हुन्छ। विवाहपछि भाग्य चम्किन्छ। विवाहपछि बच्चाहरूको भाग्य पनि बदलिन्छ। विदेश यात्राले अवसरहरू र उन्नति प्रगति ल्याउँछ। नोकरी वा व्यापारमा लाभदायक बन्न सक्छन्। व्यवसायिक क्षेत्रमा जग्गा निर्माण शुभ हुन्छ। उद्योग धन्दा कृषि क्षेत्रहरूमा सफलता प्राप्ति गर्छन्। ब्याङ्किङ वा प्रशासन शुभ क्षेत्र हुन् र राजनीतिक क्षेत्रमा सम्मान मिल्न सक्छ। समाजसेवा रुचि बढ्न सक्छ र धार्मिक सोच र वृद्ध अवस्था बढ्न सक्छन्। शनि ग्रहले कर्म अनुसारको फल मिल्न सक्छ र गरिबलाई सहयोग शुभ हुन सक्छ। कालो तिल दान लाभदायक हुन्छ। शनिदेवको पूजा लाभदायक हुन्छ। अनुशासनले भाग्य बलियो बनाइदिन्छ र धैर्यताले नै सफलता सुनिश्चित गर्छ भने यस्ता व्यक्तिहरू सङ्घर्ष उनीहरूको शिक्षक हो मकर राशिका व्यक्तिहरूलाई। र अब समस्याको समाधान र समस्या के के हुन् यसको बारेमा पनि चर्चा गर्दैछु। मकर राशिको धेरै तनाव लिनु समस्या प्राथमिकता हो। यसमा आराम ध्यान गर्नुपर्छ। आफ्नो भावनालाई दबाएर राख्नु समस्या हो। त्यो कारणले गर्दाखेरि परिवारसँग खुलेर आफ्ना कुराहरू राख्नुपर्छ। काममा अत्याधिक डुब्नु भनेको पनि समस्या हो। जीवनलाई सन्तुलन राख्नुपर्छ र समस्या भनेको अर्को ढिलो सफलता हो। त्यो कारणले धैर्य छोड्नु हुँदैन। स्वास्थ्यमा हड्डीको समस्याहरू देखा पर्छन्, त्यसका कारणले क्याल्सियम, योग, ध्यान, मेडिटेसन यो विशेष गर्नुपर्छ। प्रेम व्यक्त गर्न गाह्रो हुन्छ र खुल्ला संवाद गर्नुपर्छ। निराशता सकारात्मक सोच, यो विशेष गरेर निराशता भनेको सकारात्मक सोच राख्नु। समस्या भनेको एक्लोपन हो। साथी वा परिवारको समस्या समय बिताउने अनि समस्या भनेको अत्याधिक जिम्मेवारी, त्यसलाई चाहिँ काम बाँडफोड गरेर गर्ने अनि समस्या ढिलो निर्णय गर्ने अनि त्यसलाई आत्मविश्वास बढाउने गर्नुपर्छ। र मकर राशिका व्यक्तिहरू मेहनती, सङ्घर्षबाट भाग्दैनन्, आर्थिक रूपमा स्थिर बन्छन्, परिवारको अगार आधार बन्न सक्छन्, प्रेममा निष्ठावान रहन्छन्, विवाहपछि जीवन स्थिर र उज्यालो बनाउँछन्, पति पत्नीमा विश्वास बलियो हुनुपर्छ र बच्चाहरूको भविष्य उज्जवल बनाउनेमा मेहनत गर्ने सोच विचार राख्नुपर्छ र शिक्षा क्षेत्र जीवनको मुख्य आधार हुन् र प्रशासन वा सरकारी क्षेत्रबाट पनि यिनीहरूलाई सहयोग र सफलता मिल्छ भने उद्योग निर्माण र विभिन्न क्षेत्रहरूमा लाभ मिल्न सक्छ। विदेशमा सङ्घर्ष सम्मान प्राप्ति हुन सक्छ। समाजमा प्रतिष्ठा व्यक्तिहरूको रूपमा चिनिन्छन् भने मानिसहरू उनीहरूका लागि इमान्दारिताबाट प्रभावित हुन्छन् र शनिको प्रभावले धैर्य सिकाउँछ। गलत कामले कर्मले समस्या ल्याउन सक्छ। आफ्नो राम्रो कामले कर्मले ठुलो सफलता दिन सक्छ। आध्यात्मिक र यसै गरी सोच वृद्ध अवस्थासम्म रहन्छ र धार्मिक यात्राबाट धन शान्त हुन्छ, मन शान्त हुन्छ, ध्यानले तनाव कम गर्छ, परिवारको साथले मानसिक बल मिल्छ भने प्रेममा धैर्यताले सम्बन्ध बलियो हुन्छ। व्यवसायमा योजना आवश्यकता हुन्छ। बचतले भविष्यलाई सुरक्षित बनाउँछ भने नोकरीमा पदोन्नति मिल्न सक्छ। समाजमा सम्मान पाउन सक्छन् र गरिबलाई सहयोग शुभ हुन सक्छ। शनिबार दान लाभदायक हुन्छ र मकर राशिका व्यक्तिहरू जातकहरू जीवनमा सङ्घर्ष रहन्छन्, अनन्त सफलता उनीहरूको हातमा आउँछ। मकर राशिका मानिसहरू गम्भीर स्वभावका हुन्छन्, जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनुपर्छ र यसै गरी प्रेममा स्थायी खोज्छन् भने झुट र धोका मन पराउँदैन। यिनीहरू चाहिँ विशेष गरेर विवाहपछि जिम्मेवारीहरू अझै बढ्छन् र परिवारमा सम्मान जोगाउँछन् र यसै गरी चाहन्छन् पनि बच्चाहरूलाई अनुशासन सिकाउँछन् भने विदेश यात्राबाट अनुभव बढ्छ र विदेशमा राम्रो अवसरहरू प्राप्त गर्दछन् यस्ता व्यक्तिहरू र भाग्यलाई चम्काउँछन्, खुसीहरू प्राप्त गर्छन्, आँटेका कार्यहरूलाई पनि पूर्ण गर्छन् र जिन्दगी परिवर्तन र सफलताहरूको योगहरू बन्न जान्छ र भाग्य उदय बन्न जान्छ। यिनीहरूका लागि नराम्रो पक्षहरूलाई यिनीहरू अन्त गरेर जीवनमा ठुला ठुला सफलता र राज्य पद प्रतिष्ठाहरूको पनि प्राप्ति गर्दछन् र यसै गरी आर्थिक रूपमा बलियो हुन्छ, तर धेरै कामले थकान दिन्छ। स्वास्थ्यमा नियमित चेकअप जाँच गराउनु, घुँडा जोड्ने ध्यान दिनुपर्छ र काम सँगसँगै आराम पनि आवश्यकता हुन्छ। यिनीहरूका लागि ध्यान योगले मनलाई शान्त बनाउने हुन्छ भने शनिको प्रभावले कर्मको फल दिन्छ। धैर्यले सबै कठिन पार गर्न सक्छन्, तर परिवारको आशा आशीर्वाद भाग्य बलियो हुन सक्छ। बुबा आमाको विशेष गरेर सेवा शुभ फलदायक हुन्छ। घर जग्गा लाभ मिल्न सक्छ, निर्माण व्यवसाय शुभ हुन सक्छन् र यसै गरी राजनीतिक वा प्रशासन काम नाम कमाउन सक्छन्। समाजमा सम्मान बढ्न सक्छ। मानिसहरू उनीहरूको अनुशासन प्रभावित हुन्छन् र गलत मित्रबाट समाधान रहनुपर्छ र प्रेममा खुल्लापनहरू आवश्यकता हुन्छ। जीवनसाथीसँग समय बिताउनुपर्छ। बच्चाहरूको शिक्षा लगानी विशेष गरेर हुन्छ र आर्थिक योजना आवश्यकता हुन्छ। खर्च सोचेर गर्नुपर्छ र लगानी दीर्घकालीन हुनुपर्छ र शनिबारको उपासन व्रत विशेष गरेर लाभदायक हुन्छ। कालो तिल वा कालो तेल दान गर्दा यिनीहरूका लागि शुभ हुन्छ भनेदेखि मकर राशिका व्यक्तिहरू जीवनभरि हरेक कुराहरू सिकिरहेका हुन्छन्। असफलताबाट अझ बलियो बन्न सक्छन् र कठिनाई अनुभवी हुन्छ र मेहनत भाग्य बदल्न सक्छ। पारिवारिक जीवन आधार हो र प्रेमले मनलाई शान्त र नरम बनाउन सक्छ भने यिनीहरूको विदेशबाट लाभ, धन लाभ प्राप्ति हुन्छ। यसै गरी बच्चाहरूको जीवनमा खुसी ल्याउँछ। नोकरीमा मान सम्मान, पद प्रतिष्ठा, व्यवसायमा विस्तारको योग छ र वृद्धावस्थामा सम्मानित जीवन बिताउन सक्छन् र समाजसेवामा रुचि बढ्न सक्छ र धार्मिक जीवनले मन शान्त बनाउन सक्छ र धेरै अनुशासनले सफलता निश्चित रूपमा गर्छ भने मकर राशिका व्यक्तिलाई अन्तिम समयमा कर्मशील रहन्छन् र वृद्धावस्थामा परिवारको साथ चाहन्छन् र यसै गरी नाति नातिनासँगको समय बिताउने अवसरहरू प्राप्ति हुन्छ। जीवनका अनुभवहरूले धेरै कुराहरू सिकाउँछ र समाजमा आदर्श व्यक्तिको रूपमा चिनिन्छन् भने धार्मिक सोच विचार वृद्ध अवस्था धेरै बढ्न सक्छ। भगवानप्रतिको विश्वास बलियो हुन सक्छ। तीर्थ यात्राबाट मन शान्ति हुन्छ र दान पुण्य रुचि बढ्न सक्छन्। जीवनको आधारितमा शान्ति खोज्छन् र मेहनतको फल अत्यन्त पाउँछन् भने आर्थिक रूपमा सुरक्षित जीवन विशेष गरेर पाउन सक्छन्। बच्चाहरू सफल हुँदा गर्वको महसुस गर्न सक्छन्। प्रेम जीवन सम्झन लायक हुन सक्छ र जीवनसाथीको साथ अन्तिम समयमा रहन सक्छ र स्वास्थ्यमा विशेष गरेर तपाईँको नियमित रूपमा आवश्यकता छ। हड्डी जोड्नेको ध्यान र चेकअप चाहिँ गराउनु पर्यो। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको मानसिक तनाव कम गर्नुपर्छ। सकारात्मक सोचले ऊर्जा दिन्छ। शनिको प्रभावले धैर्य सिकाउँछ र कठिनाई उनीहरूको चाहिँ गुरु बन्न सक्छ र गलत निर्णयबाट अनुभव मिल्छ र व्यापार व्यवसायमा दीर्घकालीन योजना बनाउनु लाभदायक हुन्छ। नोकरी व्यापार व्यवसायमा विश्वास जित्न सक्छन् र समाजमा प्रतिष्ठा बढ्न सक्छ र राजनीतिक प्रशासन सम्मान मिल्न सक्छ। परिवारको साथले चाहिँ जीवन पूर्ण हुन सक्छ र प्रेम जिम्मेवारीहरू दुवै महत्त्वपूर्ण हुन्छन् र बच्चाको भविष्यका लागि गर्व हुन सक्छ र विदेशबाट सम्मानित प्राप्त हुन सक्छ। शिक्षा अनुभवले जीवन उज्यालो बनाउन सक्छ र शनिबार पूजा दान लाभदायक हुन्छ। गरिबहरूलाई सहयोग गर्दा भाग्य बलियो हुन्छ। धैर्य र उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। अनुशासन महान सफलता दिन्छ र जीवन ढिलै भए पनि सही कुराहरू प्राप्त हुन्छ। मकर राशिका व्यक्तिहरूले कठिनाइलाई नै अवसर बनाएर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। कर्म नै भाग्य हो भन्ने विश्वास राख्छन् र मेहनतले असम्भवलाई चाहिँ सम्भव बनाउन सक्छन् र जीवनभर कमाउन पनि सक्छन् यिनीहरू। पारिवारिक उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। प्रेमले कठोर र मनलाई नरम बनाउँछ भने आध्यात्मिक र शान्ति, यसमा चाहिँ आध्यात्मिकताले अन्तिमसम्म शान्ति दिन्छ। सङ्घर्षले जीवनलाई मान बनाउँछ। सफलता ढिलो भए पनि स्थायी यिनीहरू चाहिँ विशेष गरेर हुन्छन् र जीवनको मुख्य शिक्षा मेहनत, धैर्य र सफलता हो भने शनि ग्रहको कर्म अनुसार फल दिन्छन्। त्यसका कारणले मकर राशिका मानिसहरूले सङ्घर्ष इतिहास बनाउन सक्छन् र उनीहरूको जीवन अनुशासन, कर्म र धैर्यको प्रतीक हो। मकर राशिको जीवन मन्त्र कर्म र धैर्य अनुशासनको सफलता हो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या केही कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिन कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गर्नु र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म आज विशेष गरेर जति पनि आज कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ जन्मदेखि मृत्युसम्मका अत्यन्तै महत्त्वपूर्ण कुराहरूलाई लिएर जोडिएको छु र आएको छु र सबैजनाले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु र आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। आफ्ना मनका कुराहरू पनि यहाँ राखिदिनु होला, लेखिदिनु होला। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु आदि जस्तै विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यहरू, ग्रह स्वस्ति शान्ति, भागवत कथा आदिको बारेमा पनि तपाईँ केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्। दुर्गा माता भवानीले सदा सबैको रक्षा र कल्याण गरून्। राधे राधे, जय शम्भु, हर हर महादेव। कुम्भ राशि। कुम्भ राशि शनिबाट शासित राशि हो। अघि नै मैले भनिसकेँ मकर राशिको बारेमा। मकर राशि जस्तै शनिदेव यस राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ र 11औं राशि हो शनि कुम्भ राशि। यस राशिका स्वामी ग्रह शनिदेव हुनुहुन्छ र शनि र यसका राशि स्वामी राहु पनि मानिन्छ। यो वायु तत्त्वको राशि हो र यसमा चाहिँ तपाईँको कुम्भ राशिका व्यक्तिहरू धेरै बुद्धिमान, धेरै चतुर र चलाक हुने गर्दछन्। जति पनि कुम्भ राशिका व्यक्तिहरू छन् एकदमै चतुर, चलाक र बुद्धिमान हुने गर्दछन् र नयाँ सोच भएका हुन्छन्, स्वतन्त्र विचार भएको र स्वतन्त्र मन पराउने खाले हुन्छन्। कुम्भ राशिका व्यक्तिहरू समाजमा सुधारको भावना हुन्छ र विज्ञान र प्रविधिका क्षेत्रमा कुम्भ राशि विशेष गरेर अगाडि हुन सक्छन्। अनुसन्धान प्रिय हुन्छन् यस्ता व्यक्तिहरू र मित्रता धेरै महत्त्व राख्छ यिनीहरूको जीवनमा। मानवीय भावना एकदमै बलियो हुन्छ। समाजसेवा, सहयोगी भावना यिनीहरूको बलियो हुन्छ। अरूलाई सहयोग गर्न चाहन्छन्, आफूले नखाएर भए पनि सहयोग गर्न चाहन्छन्। यिनीहरूलाई भगवानको कृपा भइरहेको छ, तर शत्रुहरू धेरै नै हुन्छन् र भिडभाडभन्दा फरक सोच राख्न सक्छन् र यसै गरी कहिलेकाहीँ एक्लै बस्न पनि मन पराउँछन्। भावनाभन्दा बुद्धिलाई महत्त्व दिन्छन्। नयाँ आविष्कारमा रुचि हुन्छ। यस्ता व्यक्तिहरू अचानक निर्णय लिन सक्छन् भने जीवनमा धेरै परिवर्तनहरू यिनका जीवनमा आउँछ। स्वतन्त्र उनीहरूको मुख्य चाहना हो र यसै गरी नियम तोडेर नयाँ बाटो बनाउन सक्छन् र बालकाल फरक फरक हुन्छ यिनीहरूको बाल अवस्थामा र स्वभाव पनि फरक देखिन्छ कुम्भ राशिका व्यक्तिलाई। साथीहरू धेरै हुन्छन् र परिवारसँग कहिलेकाहीँ मतभेदहरू हुन सक्छन्। शिक्षा क्षेत्रमा राम्रो क्षमता हुन्छ यस्ता व्यक्तिहरूको र विज्ञान, टेक्नोलोजी वा अनुसन्धानका क्षेत्रहरूमा यस्ता व्यक्तिहरूलाई अत्याधिक शुभ फलको प्राप्ति हुने गर्छ। विदेश अध्ययनको लागि बलियो योग हुन्छ र विदेशमा बसेर पनि नाम दाम कमाउँछन् भने शिक्षा क्षेत्रमा सधैँ सफलता प्राप्ति गर्छन्। सामाजिक क्षेत्रमा नाम कमाउँछन् र अत्यन्तै सहयोगी भावना, नाम कमाउने समाजसेवीका रूपमा चिनिन्छन्। कुम्भ राशिका व्यक्ति राजनीतिक समाजसेवा सफलता आउन सक्छ र नोकरीमा नयाँ नयाँ सोचले चाहिँ यिनीहरू सम्मान पाउँछन् र व्यापारमा आधुनिक योजनाहरूको विशेष गरेर वैज्ञानिक प्रविधिकोबाट यिनीहरू सफलता हुन्छन् र अनलाइन व्यापार शुभ हुन्छ यिनीहरूलाई। विदेशसँग सम्बन्धित जोडिएर विदेश व्यापारहरू धेरै फाप्छ यिनीहरूलाई। धन कमाउने क्षमता राम्रो हुन्छ र अचानक धन लाभ हुन्छ यिनीहरूको जीवनमा। अचानक घाटा पनि हुनसक्छ र लगानी सोचेर गर्नुपर्छ। प्रेम जीवन कठिनाई र अनौठो हुनसक्छ। प्रेममा स्वतन्त्र चाहन्छन् भने बन्धन मन पराउँदैनन्। सम्बन्धमा मित्रता खोज्छन् भने झुट पटक्कै मन पराउँदैनन् र विवाह ढिलो भए राम्रो हुन्छ यिनीहरूको। जीवनसाथी बुद्धिमान हुन सक्छन् यिनीहरूको र पति पत्नीबीच समझदारी र आवश्यकता हुनसक्छ। बच्चाहरू प्रतिभाशाली हुन सक्छन् र परिवारलाई आधुनिक सोच दिन सक्छन् र स्वास्थ्यमा रक्तचापका समस्याहरू यिनीहरूलाई नसासँग सम्बन्धित, घुँडासँग सम्बन्धित, चिसोको समस्या, निद्रा नलाग्ने, निद्राको समस्या, तनावले बिगार्ने, स्वास्थ्य बिगार्ने काम गर्छ र योग ध्यान लाभदायक हुन्छ र यसै गरी शनिको प्रभावले सङ्घर्ष ल्याउँछ र राहुको प्रभावले अचानक परिवर्तनहरू ल्याउन सक्छ। निलो वा कालो रङहरू, फुलहरू या कलरहरू यिनीहरूको लागि शुभ हुन्छ र बुधबार, शुक्रबार, शनिबार यिनीहरूलाई निकै शुभ हुने गर्छ र ओम नमः शिवाय मन्त्रको लाभदायक हुन्छ। भगवान शिवको पूजा पनि अत्याधिक लाभदायक हुन्छ। नाग देवताको पूजा पनि यिनीहरूका लागि एकदमै राम्रो हुन्छ। हिरा र निलम रत्न, शुभ रत्नहरू यिनीहरूका लागि। गोमेद पन्ना अशुभ हुन सक्छन्। वैशाख महिना शुभ हुन्छ भने श्रावण महिना भाग्य वृद्धि हुन्छ यिनीहरूको। पौष महिना लाभ मिल्छ। जेठ महिनामा समाधानी आवश्यकता हुन्छ। असोज महिनामा वाद विवादहरू हुन्छन् र माघ महिनामा स्वास्थ्य समस्याहरू हुन सक्छन्। पश्चिम दिशा शुभ रहन्छ र उत्तर र पूर्व दिशामा अलिकति समाधानीको दिशा हुन्, त्यसकारणले विचार गर्नुपर्छ। र यसै गरी शुभ अङ्कमा यिनीहरूका लागि 2, 3, 6, 7 हुन् भने अशुभ अङ्कमा 4 र 5 हुन सक्छन्। मिथुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। सिंह राशिसँगको आकर्षण बलियो हुन सक्छ। तुला राशिसँग मित्रता राम्रो हुन्छ। कुम्भ राशिसँग मिल्दोजुल्दो सोच हुन सक्छ। कर्कट राशिसँग मतभेदहरू आउन सक्छन्। यसै गरी कन्या राशिसँग विचार अलिकति फरक हुन सक्छ भने मकर राशिसँग कठोर सम्बन्ध हुन सक्छ र कुम्भ राशिका व्यक्तिहरू भविष्य सोच्ने विचारका र अलिकति समाजमा फरक पहिचानहरू बनाउन चाहने व्यक्तिसित जोडिन सक्छन्। अब यसै गरी प्रेम, विवाह, परिवारको कुरा होला। यहाँहरूको लागि प्रेममा गहिरो मित्रता हुन्छ र भावनात्मक नियन्त्रण राम्रो हुन्छ। कहिलेकाहीँ यिनीहरूको भावना व्यक्त गर्न गाह्रो हुन्छ र प्रेम अचानक सुरु हुन सक्छ र टाढाको सम्बन्ध बन्न सक्छ। अनलाइन प्रेम सम्बन्ध चाहिँ हुन्छ। ढिलो भए पनि स्थिर हुन्छ र जीवनसाथीको शिक्षित हुन सक्छन् र पति पत्नीबीच स्वतन्त्र आवश्यकता हुन्छ र शङ्का सम्बन्ध बिगार्न सक्छ। परिवारमा दूरी महसुस हुन सक्छ तर अनन्त परिवारलाई सहयोग गर्छन्। बच्चाहरू अनन्त बुद्धिमान हुन सक्छन् र सन्तान विदेश जान सक्छन् र परिवारमा आधुनिक सोच ल्याउन सक्छन् र प्रेममा मित्रता सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ र धोका सहन सक्दैनन् र सम्बन्ध सम्मान आवश्यकता हुन्छ र बच्चाहरूको शिक्षामा ध्यान दिन्छन् र जीवनसाथीसँग यात्रा गर्न मन पराउँछन्। अब यस्तै गरी जति पनि हुनुहुन्छ शिक्षा, विदेश होइन, यो करियरलाई तपाईँको कुरालाई हेर्ने हो भने धनु राशिका व्यक्तिहरू यिनीहरूको शिक्षा जीवनको मुख्य शक्ति हो। विज्ञानको क्षेत्रमा राम्रो सफलता प्राप्ति गर्छन् नै। कम्प्युटर वा IT क्षेत्रहरूमा यिनीहरूलाई लाभ मिल्छ। अनुसन्धानका क्षेत्रमा नाम कमाउँछन्। इन्जिनियर शुभ हुन्छ। खगोलशास्त्रहरू, ज्योतिषशास्त्रहरू रुचि हुन्छ यिनीहरूलाई। विदेश अध्ययनको लागि बलियो योग हुन्छ र विशेष गरेर विदेश यात्राले यिनीहरूको भाग्य पनि चम्काइदिन्छ र विदेश यात्राले भाग्य चम्काउन सक्छन्। नोकरीमा नयाँ सोचले सफलता दिन्छ। सरकारी क्षेत्रमा सङ्घर्षपछि यिनीहरूले ठुलो सफलता प्राप्ति गर्छन्। निजी क्षेत्रमा ठुल्ठुलो अवसरहरू यिनीहरूलाई मिल्छ। व्यापार र व्यवसायका क्षेत्रहरू आधुनिक प्रविधिहरू उपयोगी हुन्छन् र अनलाइन व्यापार मार्फतबाट यिनीहरू अत्याधिक लाभ प्राप्ति गर्न सक्ने सम्भावनाका योगहरू हुन्छन् र सामाजिक सञ्जाल र प्रसिद्ध यिनीहरूको चाहिँ मिल्न सक्छ र राजनीतिक समाजसेवा नाम दाम कमाउन सक्छन्। समूहमा प्रतिनिधि गर्न सक्छन् र यसै गरी मानव अधिकार क्षेत्रमा सफलता मिल्न सक्छ र ब्याङ्किङ वा डेटा क्षेत्रहरूमा पनि राम्रो योग्य र अन्तर्राष्ट्रिय कम्पनीसँग काम गर्न सक्ने र विदेश बसाइको योगहरू एकदमै बलियो हुन्छ यिनीहरूका लागि। र स्वास्थ्य, रोग र दुर्घटनाको बारेमा चर्चा गरौँ। यिनीहरू स्वास्थ्यमा नसासँग सम्बन्धित समस्या आउँछ, रक्तचापमा ध्यान दिनुपर्छ, निद्रामा समस्या हुन्छ, तनावले मानसिक थकानको वृद्धि गर्छ, खुट्टा र घुँडाको समस्या हुन सक्छ, अचानक दुर्घटनाको सभास एकदमै बढी हुन्छ, बिजुली वा प्रविधिसँग सम्बन्धित आवश्यकता समाधानी अपनाउनुपर्छ, सवारी दुर्घटनाको योगहरू र एक्सिडेन्टको योगहरू रहन्छ, नियमित रूपमा निद्रालाई आवश्यकता छ, पानी पर्याप्त पिउनुपर्छ, धेरै सोचले टाउको दुख्ने, रक्त सञ्चार समस्याहरू, शारीरिकभन्दा मानसिक थकान बढी हुने गर्छ र डिजिटल उपकरणहरूले धेरै प्रयोगहरू असर गर्न सक्छ र ध्यानले मन शान्त बनाउन सक्छ र शनिदेवको पूजा लाभदायक हुन्छ। शिव आराधनाले नै मानसिक बल दिन्छ र गरिबहरूलाई सहयोग गर्दा स्वास्थ्य लाभ मिल्न सक्छ। नकारात्मक सोचबाट टाढा रहनुपर्छ। र यसै गरी घनिष्ठ नक्षत्रको फल यिनीहरूलाई नक्षत्रमा पनि छ। घनिष्ठ नक्षत्र यदि कुम्भ राशिमा जन्मेको छन् भने व्यक्ति मेहनती हुन्छन्, सङ्गीत कला हुन्छन्, प्रेममा रुचि राख्छन्, धन कमाउँछन्, क्षमता राम्रो हुन्छ, समाजसेवामा राम्रो साथ मिल्छ र प्रतिनिधि क्षमता बलियो हुन्छ, यात्राबाट लाभ मिल्छ र यसै गरी व्यवसायमा सफलता मिल्छ, परिवारको जिम्मेवारी प्राप्ति हुन्छ, अचानक धन लाभ हुन सक्छन् र प्रेम जीवनमा चाहिँ एकदमै आकर्षित हुन्छन् यिनीहरू। र जस्तै घनिष्ठ नक्षत्रको कुम्भ राशिको अशुभ फलको बारेमा 18 देखि 22 वर्षसम्म सङ्घर्ष हुन्छ। 27 वर्षदेखि 30 वर्षसम्म के हुन्छ भन्दाखेरि यिनीहरूलाई समस्याहरू आउन सक्छ। 36 वर्षदेखि स्वास्थ्यमा समाधानी अपनाउनुपर्छ। मित्रबाट धोका हुन सक्छ, सवारीबाट दुर्घटना रहन सक्छ। माघ र असोज महिनामा वाद विवादहरू हुन्छन्। शनिबारको दिनमा रिसलाई नियन्त्रण गर्नुपर्छ र पश्चिम दिशाको यात्रा लाभदायक हुन्छ भने उत्तर दिशामा समाधानी अपनाउनु पर्छ र भगवान शिवको पूजा गर्नुपर्छ। अब जस्तै कुम्भ राशि शतभिष नक्षत्रमा जन्मनु भएको छ भने शतभिष नक्षत्रमा जन्मेका व्यक्तिहरू रहस्यमय हुन्छन्। कुम्भ राशिका व्यक्तिहरू अनुसन्धान सफलता मिल्छ नै। शिक्षाका क्षेत्रमा राम्रो योग हुन्छ र आध्यात्मिक शक्तिहरू प्रभाव धेरै हुन्छ। एक्लै बस्न मन पराउँछन् र समाज र सुधार रुचिहरू विज्ञानका क्षेत्रहरू ठुला सफलता हुन सक्छन् र विदेश यात्राको योगहरू एकदमै बलियो हुन्छ र अचानक जीवनलाई चाहिँ परिवर्तन आउँछ र गहिरो सोचको प्रसिद्ध दिलाउन सक्छ यिनीहरूका लागि है। अब शतभिष नक्षत्र कुम्भ राशि भित्र पर्ने अशुभ समयहरूको बारेमा चर्चा गर्दैछु। 24 देखि 28 वर्षभित्र मानसिक तनावहरू आउन सक्छ र प्रेममा धोका हुन सक्छ या ब्रेकअप हुन सक्छ या विवाह भए यहाँ डिभोर्स पनि हुन सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। दुर्घटनाबाट समाधानी आवश्यकता छ। मित्रबाट वाद विवादहरू आउन सक्छन्, त्यसका कारणले जोगिनु पर्यो। र जेठ महिना आर्थिक हानि सम्भावनाको योगहरू छ र सोमबार विवादबाट टाढा रहनुपर्छ। यस राशिका व्यक्तिहरूले उत्तर दिशा यात्रा गर्दा समाधानी अपनाउनुपर्छ र शिवजीको पूजा एकदमै राम्रो हुन्छ र धन ध्यानले चाहिँ मानसिक शान्ति दिन्छ। अब पूर्व भाद्र नक्षत्रको फल छ कुम्भ राशिमा। यसमा चाहिँ के छ भन्दाखेरि पूर्व भाद्र नक्षत्रमा जन्मेका व्यक्तिहरू गम्भीर सोचका हुन्छन् र आध्यात्मिक रुचि बढी हुन्छ र धार्मिक कार्यको सम्मान मिल्छ र प्रतिनिधि क्षमता राम्रो हुन्छ। समाजमा प्रभावशाली हुन सक्छन् र शिक्षा क्षेत्रमा एकदमै प्रभावशाली व्यक्ति हुन्छन् र विदेशबाट लाभ कमाउन सक्छन्। व्यापारमा वृद्धिले सफलता प्रदान गर्छ भने राजनीतिक क्षेत्रमा नाम कमाउन सक्छन्, परिवारको सम्मान बढाउन सक्छन्। अब यही कुम्भ राशि पूर्व भाद्र नक्षत्रमा अशुभ समयको कुरा गर्ने भने 20 देखि 25 वर्षको सङ्घर्ष छ। विवाहपछि ढिलो, विवाह ढिलो हुनसक्छ, विवाहमा ढिलाइ हुनसक्छ हैन। अनि त्यसपछि आर्थिक क्षेत्रमा उतार चढाव आउन सक्छ भने पेटका रोगहरू लाग्न सक्छन्, गलत निर्णयले तपाईँको घाटा हुनसक्छ। र अर्को कुरा चाहिँ माघ महिनामा स्वास्थ्य सम्बन्धी आवश्यकता हुन्छ र आइतबार कुनै वाद विवादमा नरहनुहोला। पूर्व दिशाको यात्रा गर्दा समाधानी रहनुहोला र नाग देवताको पूजा गर्नु नै शुभ हुन्छ र शिवलिङ्गमा जल चढाएर अभिषेक गर्नु तपाईँको जीवनमा राम्रो हुन्छ है। कुम्भ राशिका मुख्य समस्याका समाधानहरू धेरै सोचाइ एकदम खराब हो र ध्यान योगा गर्नु पर्यो, एक्लोपन अनि परिवारसँग समय बिताउनु पर्यो, प्रेमीमा दूरी त्यसमा भावनात्मक रूपमा खुल्ला व्यक्त गर्नु पर्यो, नियमित रूपमा जीवनलाई चाहिँ एकदमै अनियमित जीवन तपाईँको लागि त्यसले चाहिँ स्वास्थ्य तनाव यसले उ गर्न सक्छ र त्यसका कारणले समाधान खोज्नु पर्यो। नियमित रूपमा निद्रा उ गर्नु पर्यो। अचानक आर्थिक घाटा समाधान सोचेर लगानी गर्नु पर्यो। मित्रबाट धोका हुन सक्ने भएको कारणले सोचेर विश्वास गर्नु पर्यो। परिवारसँग मतभेद हुने भएको कारणले आफ्नो प्रेमहरू बढाउनु पर्यो र दुर्घटना सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो। मानसिक थकान यसले चाहिँ आध्यात्मिक अभ्यास, योग, ध्यान, मेडिटेसन तपाईँले गर्नु पर्यो। अब समग्र जीवनको विस्तार रूपमा म कुरा गर्छु। कुम्भ राशि फरक सोचका हुन्छन्, समाजमा नयाँ परिवर्तन चाहन्छन्, भविष्यको योजना राम्रोसँग बनाउँछन्, अत्याधिक जीवनमा मन पराउँछन् र विज्ञान प्रविधि सफलता उनीहरूको जीवनमा आउँछ। प्रेम स्वतन्त्र चाहिन्छ, विवाहपछि जिम्मेवारी बढ्छ, विवाह बच्चाहरू प्रतिभाशाली हुन्छन् र विदेशबाट ठुलो अवसरहरू प्राप्त हुन्छ र व्यवसायमा नयाँ सोचले सफलता दिन्छ, नोकरीमा सम्मान प्राप्ति हुन्छ, मित्रताको मूल्य बढ्छ यस्ता व्यक्तिहरू र गलत मित्रबाट समाधान रहनुपर्छ। स्वास्थ्यमा नियमित चेकअप गराउनुपर्छ, योग ध्यान मेडिटेसन तपाईँले गर्नुपर्छ। जीवनको प्रभावले सङ्घर्ष सिकाउँछ भने राहुलले अचानक परिवर्तन ल्याउँछ। शिव भक्ति अत्यन्त शुभ हुन्छ, नागदेवताको पूजा लाभदायक हुन्छ, गरिबलाई सहयोग गर्नु भाग्य बलियो हुन्छ, हिरा धारण गर्दा आत्मविश्वास बढ्छ, निलमले करियरलाई सफलता दिन्छ, गोमेद पन्नबाट टाढा रहनुपर्छ। वैशाख महिना शुभ कार्यको लागि तपाईँको लागि लाभदायक हुन्छ। साउन महिना तपाईँको पूजा साधना विशेष फलदायक हुन्छ। पौष महिनामा तपाईँको लागि पौष महिना हामीले कुरा गर्दाखेरि धन लाभ हुनसक्छ। जेठ महिनामा वाद विवादहरू हुन सक्छन्, त्यसमा बस्नु पर्यो। असोज महिनामा यात्रा सोचेर गर्नु पर्यो। माघ महिनामा स्वास्थ्यको ख्याल गर्नु पर्यो। पश्चिम दिशा भाग्यशाली हो। शुभ अङ्कले तपाईँलाई सफलता बढाउँछ। निलो रङले मानसिक शान्ति दिन्छ, कालो रङले आत्मबल बढाउँछ, कलेजी रङबाट टाढा रहनुहोला। कुम्भ राशिका व्यक्तिहरू मानववादी हुन्छन् र समाजसेवी रुचि हुन्छन् र राजनीतिक समाजसेवा आन्दोलन जस्तो कुराहरू नाम कमाउन सक्छन् र शिक्षा क्षेत्रमा सम्मान पाउन सक्छन् र विदेशमा बसाई योग बलियो भएको कारणले वैज्ञानिक सोचले प्रसिद्ध दिलाउन सक्ने सम्भावनाका र परिवारमा अत्यन्त साथ दिने र बच्चाहरू विदेशमा सफल हुने र वृद्धावस्था आध्यात्मिक धनले शान्ति र तीर्थयात्राबाट लाभ र समाजमा सम्मानित रूपमा चाहिँ तपाईँको पहिचान र जीवनमा नयाँ कुराहरू सिक्ने, गलत निर्णयबाट अनुभव पाउने, सङ्घर्षले अझ बलियो बनाउने, अचानक धन लाभ जीवन बदल्न सक्ने, अनलाइन प्रविधिबाट धन लाभ हुन सक्ने सम्भावनाका योगहरू, मित्र कारणले ठुलो अवसरहरू प्राप्त गर्न सक्ने र सामाजिक सञ्जालबाट प्रसिद्ध मिल्न सक्ने र प्रेममा धैर्य आवश्यकता र जीवनसाथीसँग खुल्लापन आवश्यकता र बच्चाहरूको शिक्षामा ध्यान दिनुपर्ने र स्वास्थ्य रक्तचापको ध्यान दिनुपर्ने, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने, मानसिक शान्ति सबैभन्दा ठुलो धन हो भन्ने बुझ्नुपर्छ र शनिबारको विशेष पूजा लाभदायक र शिवरात्रिमा पूजा गर्दा भाग्य उदय हुने र नागपञ्चमीको दिनमा नागको पूजा गर्दा भाग्य उदय हुने, गरिबलाई कालो कपडा दान गर्दा शुभ हुने र विद्यार्थीहरूलाई सहयोग गर्दा पुण्य फलको प्राप्ति हुने यस्ता व्यक्तिहरू र विद्यार्थीहरूलाई चाहिँ तपाईँले सहयोगको सामग्रीहरू दान गर्दाखेरि पुण्य फलको प्राप्ति हुने, मित्रताको कारण जीवन बदलिन्छ र कुम्भ राशिका व्यक्तिहरू ठुला सपना देख्छन् र नयाँ सोचले संसार प्रभावित हुन सक्छ र विदेशबाट सम्मानित प्राप्ति गर्छन् र व्यवसायमा आधुनिक योजना सफल हुन्छन्, नोकरीमा टेक्नोलोजी लाभ हुन्छ र राजनीतिक समाजसेवा प्रसिद्ध आउन सक्छ र जीवनमा अचानक मोडहरू आउँछन्। आत्मा बलले सबै सम्भवहरू बनाउँछ भने परिवार जीवन आधार बन्न सक्छन् र प्रेमले मनलाई नरम बनाउँछ र आत्मा आध्यात्मिकता अन्तिम शान्ति दिन्छ। सङ्घर्षले उनीहरूलाई महान बनाउँछ भने समाजमा प्रेरणादायी व्यक्तिहरूको रूपमा चिनिन्छन् भने सक्छन्। र कुम्भ राशिको जीवन मन्त्र विशेष गरेर नयाँ सोच, मानवता, स्वतन्त्र र परिवर्तन हो कुम्भ राशिका व्यक्तिलाई। अन्य अन्तिम महत्त्वपूर्ण अझै 100वटा कुरा जीवनका सूत्रहरूको बारेमा तपाईँलाई बताउँदैछु मैले। विशेष गरेर धैर्यले समस्या समाधान गर्न सक्छ, गलत मित्रबाट समाधान रहनुपर्छ, प्रेममा विश्वासको आवश्यकता छ, परिवारमा समय दिनुपर्छ, ध्यानले मन बलियो बनाउँछ, शिक्षा कहिल्यै नछोड्नुपर्छ, छोड्नु हुँदैन, विदेश यात्राले भाग्य चम्काउँछ, टेक्नोलोजी क्षेत्रमा सफलता मिल्छ, राजनीतिक क्षेत्रमा सम्मान पाउनुहुनेछ, समाजसेवी र भाग्यशाली बन्नुहुनेछ, शनिको प्रभावले तपाईँको कर्मको फल मिल्छ, राहुको प्रभावले अचानक सफलता मिल्छ, शिव पूजा सबैभन्दा तपाईँको लागि शुभ हो र नागदेवताको पूजा एकदमै भाग्यशाली हो। नीलम मन्त्र नीलम सोचेर मात्रै धारण गर्नुहोला, हिराले आकर्षण बढाउँछ, अशुभ रत्नबाट टाढा रहनुहोला। बुधबार नयाँ काम शुभ तपाईँको लागि शुभ हुन्छ र बुधबारको दिनमा कुनै पनि काम गर्न, शुक्रबारको दिनमा प्रेम धनका लागि शुभ हो, शनिबारका दिन साधना लाभदायक हो र आइतबारमा वाद विवादबाट बच्नुहोला र सोमबार मानसिक तनाव आउन सक्छ। पश्चिम दिशा यात्रा लाभदायक छ भने उत्तर र दिशामा घातक छ र शुभ अङ्कमा प्रयोग गर्दा आत्मविश्वास बढी हुन्छ र कालो निलो रङ शुभ रहन्छ, कलेजी शुभ रङ हो र यसै गरी ध्यान योग दैनिक गर्नुपर्छ र शरीरभन्दा मनलाई बढी आराम दिनुपर्छ। प्रेममा स्वतन्त्र सम्मान, बच्चाहरूको भविष्यको उज्यालो, वृद्धावस्थामा आध्यात्मिक जीवन सुख, तीर्थयात्राबाट मन शान्ति, गरिबलाई सहयोग र पुण्यदान, समाजमा मान सम्मान, विदेशमा घर बनाउन सकिने, वैदेशिक सोचले प्रतिबन्ध प्रसिद्ध ल्याउने, व्यापारमा नयाँ प्रविधिहरू ल्याउने, मित्र भाग्य बदल्नमा विभिन्न माध्यम बन्न सक्छन्, कठिनाइले अनुभव दिन सक्छ, असफलताले तपाईँलाई सफलता सिकाउँछ, आत्मबलले भाग्य बलाउँछ र धैर्यताले सम्मान दिलाउँछ, परिवारको आशीर्वादले अत्यन्त शुभ हुन्छ, प्रेम जीवनलाई अर्थ दिन्छ, बच्चाहरूको गर्वको कारण बन्न सक्छ हजुरको जीवनमा। मानसिक शान्ति नै वास्तविक जीवन हो र जीवनभरि नयाँ कुराहरू सिक्ने, सकारात्मक सोचले सफल, आध्यात्मिक अवस्थाले शक्ति र शनिबारको दिनमा दान गर्दा शुभ, शिवलिङ्गमा जल चढाउँदा बाधाहरू हट्ने, नागपूजा गर्दाखेरि डर कम हुने, विदेशमा सम्मान प्राप्ति हुने, समाजमा प्रेरणादायी व्यक्ति बन्नु र प्रेम जीवन यादगार हुन सक्ने र जीवनसाथीको साथले भाग्य चम्किनु र व्यापारमा ठुलो सफलता प्राप्ति गर्नु, नोकरीमा उच्च पद प्रतिष्ठा प्राप्ति गर्नु र डिजिटल संसारबाट लाभ मिल्नु र अचानक प्रसिद्ध मिल्नु, गलत निर्णय स्थायी समस्याहरू ल्याउन सक्छ, त्यसका कारण धैर्यता ठाउँ बनाउनु र यसै गरी शुभ कुम्भ राशिका व्यक्तिहरू समयमा सक्रिय रहन्छन् र वृद्धावस्थामा समाजसेवामा लाग्छन् र नाति नातिनासँगको समय बिताउने मन पराउँछन् र अनुभवी कुराहरूलाई सिकाउन सक्छन् र भगवानप्रति विश्वास बढ्न सक्छ र जीवनको आधारमा शान्ति खोज्छन् र धार्मिक यात्राको आध्यात्मिक सुख मिल्छ र परिवार नै अन्तिम सहारा बन्न सक्छ। कर्म प्रेमले कठोर मनलाई नरम बनाउन सक्छ, सङ्घर्षले मान बनाउन सक्छ, मेहनतले असम्भवलाई सम्भव बनाउन सक्छ। कुम्भ राशिका मानिसहरू परिवर्तनका प्रतीक हुन् र नयाँ सोचले समाज बदल्न सक्छन् र विज्ञान र अनुसन्धान दुवै रुचिका विषय हुन् र जीवनमा अचानक ठुलो अवसरहरू आउँछ र सही मित्रले जीवन बदल्न सक्छ र गलत सङ्गतबाट जहिले पनि टाढा रहनुपर्छ र आत्मविश्वासले भाग्य चम्काउँछ। शनिको कृपाले ठुलो सफलता मिल्छ, राहुको प्रभावले विदेश योग बलियो बनाउँछ र शिव कृपाले बाधा हटेर धनको प्राप्ति हुन्छ। नागदेवताको आशीर्वादले सुरक्षा मिल्छ र शिक्षा नै सबैभन्दा ठुलो धन हो र आध्यात्मिक शक्ति पनि हो। प्रेम परिवारका आधार हुन्, धनभन्दा सम्मान ठुलो हो र धैर्य र अनुशासन आवश्यकता हुन्छ। मानसिक शान्ति बिना खुसी अधुरो छ र सकारात्मक सोचले रोग कम गर्छ र शरीर र मन दुवै बनाउँछ। दान पुण्य र भाग्य उज्यालो बनाउँछ। सङ्घर्षपछि ठुलो सफलता र जीवनको मुख्य शिक्षा मानवता र ज्ञान। कुम्भ राशिका मानिसहरू आफ्नो सोच र संसार बदल्न सक्छन्। उनीहरूको जीवन परिवर्तन र अनुसन्धान मानवताको प्रतीक हो र कुम्भ राशिका व्यक्तिहरूको जीवनको मन्त्र भनेको स्वतन्त्र सोच र सेवा र ज्ञान र प्रविधि परिवर्तनका मुख्य विषयहरू हुन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। सबैजनालाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कस्तो लाग्छ आफ्नो। मीन राशि लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले हजुरको रक्षा र कल्याण गरून् र मीन राशिको जन्मदेखि मृत्युसम्मको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर जोडिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्छु। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पितृ कार्यका लागि पनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मीन राशि, मीन राशि को स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ र धनु राशिको स्वामी पनि बृहस्पति हुनुहुन्छ। मीन राशिको मूल स्वभावको बारेमा मैले चर्चा गर्छु। मीन राशि 12औं राशि हो र राशि चक्रबाट 12औं राशिमा पर्ने गर्दछ र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ र विशेष गरेर केही ज्योतिषीय न्युजको प्रभाव पनि मानिन्छन्। यो जलतत्व राशि हो र यी मीन राशिका व्यक्ति अत्यन्तै भावुक र अत्यन्तै दुखी हुने गर्दछन्। दयालु पनि हुन्छन्, सहयोगी पनि हुन्छन्, अरूको भावमा अरूको कुरामा छिटो पग्लने गर्छन् र अत्यन्त भावुकै कारणले गर्दाखेरि यिनीहरूले जीवनमा पटक पटक दुःख, कष्ट, भय आदिको सामना गर्नुपर्छ। चिन्ता र मानसिक को स्थितिको सामना गर्नुपर्छ। अति छिटो मन दुख्छ र लामो समयसम्म दुखी हुने गर्दछन्। दयालु पनि हुन्छन्, सहयोगी पनि हुन्छन्, त्यसका कारणले पैसा अरूले खाइदिने गर्छन्, अरूको हातमा जाने गर्छ, गएको पैसा आउँदैन। कल्पना शक्ति धेरै बलियो हुन्छ, स्मरण शक्ति राम्रो हुन्छ, तर धर्म र कर्मका सोच विचारका हुने गर्छन् मीन राशि। भगवानप्रति भगवानमा धेरै गहिरो विश्वास र भगवानलाई नै सर्वस्व ठान्ने गर्छन् र अरूको दुःख छिट्टै महसुस गर्छन्, अरूको दुःख देख्न सक्दैनन् मीन राशिका व्यक्ति। त्यसका कारणले आफू जहिले पनि पछि पर्छन् र यसै गरी प्रेममा समर्पित हुन्छन्, सजिलै विश्वास गर्छन् अरूको, त्यही कारणले धोका हुन्छ यिनीहरूलाई। अरूको विश्वास गर्नाले नै धोका हुन्छ। कहिलेकाहीँ भावनाले निर्णय बिगारिदिन्छ, एकान्त मन पराउँछन् यिनीहरू। सङ्गीत कलामा पनि यिनको रुचि हुन्छ। अनेक अनेक सपनाहरू, धेरै सपनाहरू देख्छन्, तर मन धेरै कोमल हुन्छ। मीन राशिका व्यक्तिहरू अरूलाई खुसी बनाउन चाहन्छन्, अरूलाई खुसी बनाउन चाहँदा आफू नै दुखी हुन्छन्। रहस्यमय स्वभावका हुन्छन् र अन्तर्ज्ञान यिनीहरूको धेरै बलियो हुन्छ र बाल अवस्थादेखि सन्देशशील स्वभावका देखिन्छन्। परिवारसँग भावनात्मक सम्बन्ध एकदमै गहिरो, एकदमै महत्त्वपूर्ण हुन्छ। आमा बुवाको माया यिनीहरूलाई चाहिन्छ, खोज्छन् र तर पाउँदैनन्। साहित्य शिक्षा क्षेत्रमा राम्रो क्षमताको हुन्छ, कम पढे पनि धेरै विद्वान हुन्छन्। साहित्य सङ्गीत राम्रो हुन सक्छ। शिक्षाका क्षेत्रमा यिनीहरूलाई सफलता मिल्छ। धनु मीन राशिका व्यक्तिलाई शिक्षाका क्षेत्रमा पनि सफलता मिल्छ। आत्म अध्यात्म ज्योतिषमा रुचि राख्छन्। विदेश यात्राको योगहरू एकदमै बलियो हुन्छ र समुद्र वा पानीसँग सम्बन्धित काममा पनि यिनीहरूलाई शुभ हुन्छ र व्यापारमा एकदमै कल्पनाशील शक्तिको उपयोगी हुन्छ यिनीहरूलाई। र यसै गरी नोकरीमा सहयोगी स्वभावले सम्मान दिलाउँछ यस्ता व्यक्तिहरूलाई। मानिसहरू उनीहरूको दयालु मनबाट प्रभावित हुने गर्दछन्। प्रेम जीवन अत्याधिक गहिरो हुने गर्छ। प्रेममा पूर्ण यिनीहरू समर्पण रहन सक्छन् र गर्छन् पनि। धोका पाएदेखि धेरै दुखी हुने गर्छन् यिनीहरू र विवाहपछि जिम्मेवारीहरू उनको जीवनमा धेरै बढ्छ र सुख कहिल्यै पनि पाउँदैनन्। जीवनसाथी भावनात्मक सम्बन्ध बलियै देखिन्छ। पति पत्नीबीच विश्वास अत्यन्त आवश्यकता हुन्छ। बच्चाहरू भाग्यशाली हुन्छन् र सन्तान कलात्मक पनि हुन्छन् भने स्वास्थ्यमा मानसिक तनावहरू धेरै आउँछ यिनीहरूलाई। निद्राको समस्या धेरै हुन्छ, निद्रा लाग्दैन, निद्राको समस्या हुन्छ, स्वास्थ्यमा समस्या हुन्छ, मानसिक तनाव एकदमै बढी हुन्छ। त्यसका कारणले निद्रा बिग्रन्छ, निद्रामा समस्या हुन्छ, एन्जाइटी डिप्रेसनतिर जान्छन्, दुखी हुन्छन्, सुख पाउँदैनन्, पेटसँग सम्बन्धित रोगहरू देखा पर्छन् र चिसोबाट एकदमै छिटो समस्या हुन्छ, चिसो सहन सक्दैनन् र पानीबाट यिनीहरू अलिकति सावधानी र आवश्यकता छ सजग रहनुपर्ने। ध्यान, योग, मेडिटेसन, पैदल यात्रा यिनको लागि राम्रो हुन्छ। बृहस्पति ग्रह बलिया हुँदा यिनको भाग्य चाहिँ चम्कन्छ र बृहस्पति कमजोर हुँदाखेरि भरमको स्थितिहरू, अशुभ प्रभावहरू, गाह्रो आफूलाई एकदमै हुन्छ र पहेँलो रङ यिनीहरूको लागि शुभ हुन्छ। सोमबार, मङ्गलबार, बिहिबारको दिनमा यिनको काम कर्महरूको लागि शुभ हुन्छ। बुधबार र शुक्रबारको दिनमा सावधानी विशेष गरेर यिनीहरूले चाहिँ जोगिनुपर्छ। यसै गरी उत्तर दिशा, पूर्व दिशा शुभ रहन्छ भने पश्चिम दिशा अशुभ रहन्छ। शुभ अङ्कमा 1, 5, 8, 9 अङ्कहरू शुभ हुन्छन्। अशुभ अङ्कमा 2 र 7 अङ्क यिनीहरूका लागि नराम्रो हुन्छ र पुष्पराज रत्न शुभ हुन्छ र मुगा भाग्यशाली रत्न हुन्छ। हिरा, ओपल अशुभ हुन्छन् यिनीहरूका लागि। र कुल देवताको पूजा यिनीहरूले गर्यो भने जीवनमा धेरै शुभ फलको प्राप्ति हुन्छ। पितृहरूको आशीर्वाद अत्यन्त शुभ रहन्छ। भगवान विष्णुको पूजाले नै यिनको भाग्य उदय हुन्छ र जेठ महिनामा शुभ कार्यहरूका लागि लाभदायक हुन्छ। भाद्र महिनामा धन लाभ हुन्छ। माघ महिनामा सफलता मिल्छ। असार महिनामा अलिकति होसियार र सावधानी रहनुपर्छ यस्ता व्यक्तिहरू। कार्तिक महिनामा वाद विवादहरू आउन सक्छन्। फागुन महिनामा स्वास्थ्य बिग्रन सक्छ। मीन राशिका व्यक्तिहरू अत्यन्त दयालु, अरूको दुःख आफ्नै जस्तो महसुस गर्छन्। अरूलाई जुन अरूको दुःखहरू छ, जो अरूको चोट छ, आफूलाई नै दुखे जस्तो, आफूलाई नै भोगे जस्तो तरिकाले लिन्छन् र अनुभव गर्छन्। त्यसका कारणले महसुस गर्छन्। आध्यात्मिक जीवनको आधार बन्न सक्छ। प्रेममा त्याग गर्न सक्ने व्यक्ति हुन् मीन राशिका व्यक्तिहरू। परिवारलाई धेरै प्राथमिकता दिन्छन् र बच्चाहरूको खुसीमा आफ्नो खुसी देख्छन् यिनीहरू। विदेश यात्राबाट जीवन बदलिन सक्छ। नोकरीमा इमान्दारिता सम्मान दिलाउँछ। व्यापारमा कल्पनाशील लाभदायक हुन्छ र पत्र, कला क्षेत्र, सङ्गीत क्षेत्र, विभिन्न यी क्षेत्रबाट प्रसिद्ध आउन सक्छ र सङ्गीतलाई, अभियानलाई राम्रो एउटा सफलता मिल्न सक्छ। जीवन मीन राशिका सपनाहरू भावना प्रतीक हुन्छन् र यसै गरी प्रेम विवाह धेरै गाह्रो हुन्छ यिनीहरूको लागि। साँचो प्रेम खोजिरहेका हुन्छन्, कहिल्यै साँचो प्रेम प्राप्त गर्न सक्दैनन्। मीन राशिका व्यक्तिले पटक पटक धोका र बाधाहरूको सामना गर्नुपर्छ। प्रेममा धोका सहन पनि सक्दैनन् र कति व्यक्तिहरूलाई एकदमै एन्जाइटी, डिप्रेसन आदि हुन्छ। भावनात्मक सम्बन्धहरू धेरै नै महत्त्वपूर्ण हुन्छन्। जीवनसाथीसँगको आध्यात्मिक सम्बन्धहरू चाहन्छन् भने यिनीहरू विशेष गरेर आत्मिक सम्बन्ध चाहन्छन्। जीवनसाथीले माया गरोस्, भावना बुझोस्, यिनीहरूलाई ठेस नपुगोस् भन्ने तरिकाले चाहिँ यिनीहरू आत्मिक सम्बन्ध चाहन्छन्, एकअर्काको स्पर्श चाहन्छन्। पति पत्नी बिचमा विश्वास अत्यन्त आवश्यकता हुन्छ र विशेष गरेर यहाँ धोका हुन्छ। विवाह ढिलो भए पनि स्थिर हुन सक्नुपर्छ। प्रेममा त्याग गर्न सक्ने भएको कारणले सम्बन्धमा झुट मन पराउँदैनन्, जे हो रियल साँच्चै नै मन पराउँछन्। र अनि बच्चाहरूको लागि धेरै त्यागी हुन्छन् यस्ता व्यक्तिहरू। परिवारसँग जोडिएका हुन्छन् र परिवारको दुःखलाई सहन गर्न सक्दैनन्। प्रत्येक क्षेत्रमा सहयोगी हुन्छन् र अरूलाई सहयोग गर्दा गर्दै आफू नै रित्तिने गर्छन्। बच्चाहरूको लागि त्याग गर्ने भए परिवारका लागि परिवारसँग जोडिएका हुन्छन्। आमाको माया विशेष प्रभावशाली हुन्छ र बच्चाहरूका लागि कलात्मक हुन सक्छ र सन्तान विदेश जान सक्छन्। प्रेममा सन्देहशील धेरै हुन्छ, शङ्का सम्बन्ध बिगार्न सक्छ र जीवन साथीको समर्थनले भाग्य चम्किन्छ। घरमा शान्त वातावरण चाहन्छन् यिनीहरू र जीवन साथीको समर्थनले यदि भएमा, मिलेमा, साथी सही परेमा चाहिँ यिनको भाग्य चम्कन्छ। यदि जीवनसाथी खराब भएमा यिनीहरूलाई नर्क बराबरको जीवन सबै कुराहरू भएर पनि हुने गर्छ। घरमा शान्त वातावरण चाहन्छन्, परिवारसँग धार्मिक यात्रा गर्न मन पराउँछन्, पूजापाठ आदिमा शुभ यिनको भाग्य चम्कन्छ। प्रेम जीवन सम्झन लायक हुन सक्छ। शिक्षा क्षेत्रमा कल्पनाशील शक्ति उपयोगी हुन्छ। साहित्यमा वा लेखनमा राम्रो हुन सक्छ। सङ्गीतमा अभियान शुभ क्षेत्रमा हुन सक्छ। शिक्षिका क्षेत्रमा सफलता मिल्न सक्छ। मनोविज्ञान रुचिहरू हुन सक्छन्। अध्यात्म वा ज्योतिषमा नाम कमाउन सक्छन्। विदेश वा अध्ययनको योगहरू बलियो हुन्छ। विदेश यात्राले भाग्य परिवर्तन गरिदिन्छ र पानी वा समुद्र सम्बन्धी कामहरू शुभ हुन्छन्। होटेल, यात्रा क्षेत्रहरू सफलता आउँछन् भने ट्राभल एकदमै राम्रो। व्यापारमा रचनात्मक सोच उपयोगी हुन्छ। नोकरी सहयोगी स्वभाव सम्मान दिलाउन सक्छ। समाजसेवा क्षेत्रहरू सफलता पाउन सकिन्छ। धर्म वा अध्यात्म क्षेत्रहरूमा नाम कमाउन सक्छन्। अनलाइन कामबाट धन लाभ हुन सक्छ र विदेशी कम्पनीहरूबाट काम गर्ने योग हुन्छ र शिक्षा जीवनमा जारी रहन सक्छ। कल्पना शक्ति उनीहरूको शक्ति मुख्य शक्ति हो र विदेशको बसाइको योगले पनि भाग्य चम्किन्छ र यात्राले जीवन परिवर्तन गर्छ। कुम्भ मीन राशिको व्यक्तिहरू स्वास्थ्य, मानसिक तनावहरू एकदमै बढिरहन्छ। भित्रैभित्रबाट पीडाले रोइरहेका हुन्छन् र भित्रको आँसु कहिले पनि सुक्दैन। निद्रा समस्या धेरै हुन्छ, यही कारणले पनि विभिन्न रोगहरूको सामना गर्नुपर्छ। पेट पाचन क्रिया समस्या, ग्यास्ट्रिक, पाइल्स, पित्तको समस्या, पत्थरीको समस्या, पित्तजन्य रोगहरूकोबाट होसियार रहनुपर्छ, समाधानी रहनुपर्छ। यी रोगहरूले एकदम घात गर्छ। चिसोबाट तपाईलाई स्वास्थ्य बिग्रने सम्भावना हुन्छ। रक्तचापका समस्याहरू हुन सक्छन्। धेरै सोचाइले टाउको दुख्ने समस्या हुन सक्छ। भावनात्मक रूपमा पीडाले शरीर कमजोर बनाउन सक्छ। नशा वा गलत सङ्गतबाट पनि टाढा रहनुपर्छ मीन राशिका व्यक्तिहरू। र यसै गरी तपाईको लागि अर्को कुरा के छ भन्दाखेरि ध्यान, योग लाभदायक तपाईको जीवनको हो। आध्यात्मिक साधनले नै मानसिक शान्ति दिन्छ। भगवानकै कृपा आशीर्वाद हजुरलाई प्राप्ति हुन सक्छ। विष्णु भगवानको पूजा जीवनको अत्यन्त शुभ हुन्छ। कुल देवताको आराधना तपाईको लागि राम्रो हुन्छ। पितृदोष भए समस्या आउन सक्छन् जीवनमा र नियमित रूपमा पूजा लाभदायक हुन्छ। दुर्घटनामा पानी वा यात्रा सावधानी आवश्यकता हुन्छ। सवारी साधन चलाउँदा पनि ध्यान दिनुपर्छ र रातिको यात्रामा सावधान आवश्यकता छ र सकारात्मक सोचले स्वास्थ्य सुधार्छ र ध्यानले जीवन सन्तुलन बनाउन सक्छ तपाईको जीवनमा। र यसै गरी पूर्व भाद्र मीन राशिको नक्षत्रमा हुनुहुन्छ भने यस्ता व्यक्ति गम्भीर सोचका, आध्यात्मिक सोचका, बलिया हुन्छन्, धर्मप्रति विश्वास गर्छन्, शिक्षा क्षेत्रमा सफलता प्राप्ति हुन्छ, प्रतिनिधि क्षमता राम्रो हुन्छ, विदेश यात्राबाट लाभ मिल्न सक्छ र समाजमा सम्मान प्राप्ति हुन्छ र राजनैतिक धर्म क्षेत्रमा नाम कमाउन सक्छन् र परिवारको सम्मान यिनीहरू पाउन सक्छन्। भावनात्मक सोच बलियो हुन्छ। यदि मीन राशि पूर्वभाद्र नक्षत्र, पूर्वभाद्र नक्षत्रको अशुभ समयको बारेमा कुरा गर्ने भने 20 देखि 25 वर्षसम्म सङ्घर्ष आउन सक्छ, विवाहमा ढिलो हुन सक्छ, आर्थिक उतार चढावहरू धेरै आउँछन्, स्वास्थ्य पेट समस्या देखा पर्न सक्छन्, गलत मित्रबाट धोका हुन सक्छ, कार्तिक महिनामा वाद विवाद हुन सक्छन्, बुधबार समाधानी अपनाउनुपर्छ, पश्चिम दिशाको यात्रा गर्दाखेरि जोगिनुपर्छ, कुलदेवताको पूजा गर्नुभयो भने शुभ हुन्छ, विष्णु सहस्र नामको पाठ गर्दा पनि तपाईको जीवनमा धेरै राम्रो हुन्छ। र यसै गरी मीन राशि उत्तर भाद्र नक्षत्रमा यदि तपाईँ पर्नुभएको छ भने यस्ता व्यक्ति शान्त स्वभावका हुन्छन्, गहिरो सोच राख्छन्, आध्यात्मिक रुचिहरू बलियो हुन्छ, धैर्य धेरै हुन्छ, अनुसन्धानका क्षेत्रमा सफलता मिल्न सक्छ, शिक्षाका क्षेत्रमा सम्मान पाउन सक्छन्, परिवारलाई प्राथमिकता दिन्छन् र धन सञ्चय गर्न राम्रो हुन सक्छ र विदेश यात्राबाट भाग्य चम्किन्छ, धार्मिक यात्रामा रुचि हुन सक्छ तपाईको। र उत्तर भाद्र नक्षत्रको अशुभ समयको बारेमा मैले कुरा गर्दैछु। मीन राशि 24 देखि 28 वर्षसम्म मानसिक तनावहरू आउन सक्छन्, प्रेममा धोका मिल्न सक्छ, स्वास्थ्यमा निद्रा समस्या आउन सक्छ, आर्थिक निर्णय गल्ती हुन सक्छन्, फागुन महिनामा सावधानी आवश्यकता छ, शुक्रबारको दिनमा वाद विवादहरू हुन सक्छन्, पश्चिम दिशा अशुभ हुन सक्छ र पितृदोषले बाधा ल्याउन सक्छ र श्राद्ध कर्म लाभदायक हुन्छन् र ध्यानले मानसिक शान्तिहरू प्रदान गर्छ। मीन राशि रेवती नक्षत्रमा जन्मेका व्यक्तिहरू जातक दयालु हुन्छन्, यात्रामा रुचि राख्छन्, सङ्गीत कलामा प्रतिभा हुन्छ र अरूलाई सहयोग गर्न मन पराउँछन् भने विदेश यात्राको बलियो योग रहन्छ र व्यापार व्यवसायमा सफलता, उन्नति, प्रगतिहरू प्राप्त गर्छन् र धार्मिक रुचिहरू बलियो हुन्छ र प्रेम जीवन सुखद हुन्छ, पारिवारिक समर्पित बेसगरी हुन्छ भने मीन राशि रेवती नक्षत्रको 18 देखि 22 वर्षमा सङ्घर्ष आउँछ, आर्थिक उतार चढावहरू आउँछ, प्रेममा धोका मिल्छ, यात्रामा दुर्घटना हुन्छ, असाढ महिनामा स्वास्थ्यमा समस्या आउँछ, बुधबार खर्च बढ्छ, पश्चिम दिशाको यात्रा सावधानी रहन्छ, कुल देवताको पूजा र विष्णु भगवानको पूजा नै शुभ हुन्छ र ध्यान, योग, साधना तपाईको लागि राम्रो हुन्छ। अब यसै गरी मैले विशेष गरेर डी अक्षरबाट नाम आउने जातकहरू जति पनि हुनुहुन्छ, डी नामबाट अक्षर आउने 11 वर्षमा स्वास्थ्य समस्या आउँछ, 19 वर्षमा शिक्षा तनाव आउन सक्छ, 20 वर्षमा प्रेममा समस्या आउन सक्छ, 21 वर्षमा आर्थिक सङ्घर्ष आउन सक्छ, 22 वर्षमा मानसिक तनाव फेरि आउन सक्छ, 23 वर्षमा मित्रबाट धोका हुन सक्छ, 24 वर्षमा दुर्घटना र तपाईको सावधानी अपनाउनु पर्छ, 25 वर्षमा करियरमा बाधा आउन सक्छ, 26 वर्षमा तपाईको परिवारमा वाद विवाद हुन सक्छ, 35 वर्षमा आर्थिक उतार चढावहरू हुन सक्छन्, 36 वर्षमा स्वास्थ्य कमजोर रहन सक्छ र 48 वर्षमा मानसिक थकान आउन सक्छ र 49 वर्षमा व्यापार व्यवसायमा घाटा हुन्छ, 50 वर्षमा परिवारमा तनाव आउन सक्छन्, 51 वर्षमा दुर्घटनाको योग छ, 52 वर्षमा रक्तचापका समस्याहरू देखिन्छन् र यसै गरी 55 वर्षमा स्वास्थ्य चेकअप जाँचहरू अति आवश्यक छ, 56 वर्षमा आर्थिक निर्णय सोचेर गर्नुपर्छ, 63 वर्षमा मानसिक शान्ति आवश्यकताको योगहरू छ र यसै गरी 59 वर्षमा यात्रा सावधानी अपनाउनुपर्छ, 70 वर्षमा स्वास्थ्य कमजोर रहन्छ र 71 वर्षमा परिवारको सहयोगहरू आवश्यकता छ, 72 वर्षमा तनावबाट टाढा रहनुपर्छ, 78 वर्षमा धार्मिक साधना लाभदायक हुन्छ र 79 वर्षमा दुर्घटनाबाट जोगिनुपर्छ र 80 वर्षमा नियमित पूजाको आवश्यकता छ। मीन राशिका केही विशेषताहरू छन्।
मीन राशिका व्यक्ति दयालु, भावनात्मक शक्ति धेरै हुन्छ र कल्पनाशील बलियो हुन्छ र आध्यात्मिक रुचिहरू जीवनभरि रहन्छ र प्रेममा समर्पित रहन्छन्। परिवारलाई पहिलो र प्राथमिकता दिन्छन् र यसै गरी सङ्गीत, कला, रुचि, ध्यान, साधना, यात्राबाट जीवन बदल्छन् भने विदेश यात्रामा मिल्छ मान सम्मान र पति पानीसँग सम्बन्धित कार्यहरू सुरु गर्दा राम्रो हुन्छ। मानिसहरूको मन बुझ्न सक्छन् र सहजै भावुक हुन्छन् र धोका पाएपछि दुखी हुने र समाजमा रुचि बढ्न सक्छ र धर्म, अध्यात्म, जाति, खोज र अरूलाई माफी दिन सक्छन् र मनमा पीडा लुकाएर राख्न सक्ने र दुःख आफूले सहने खाले हुन्छन् र सकारात्मक सोचले भाग्य चम्किन्छ। बृहस्पतिको कृपाले सफलता ल्याउँछ। विष्णु भगवानको पूजा गर्दा भाग्य चम्किन्छ। पितृको कृपाले भाग्य बदलिन्छ। पुष्पराज र रत्न धारण गर्दा राम्रो हुन्छ। मुगाले आत्मबल बढाउँछ यिनीहरूको है। अब समस्याको समाधान, धेरै भावुक हुनु तपाईँको समस्या हो, त्यसलाई निर्णयमा व्यवहारिक सोच अपनाउनुपर्छ। सजिलै विश्वास कसैलाई पनि नगर्नु, यसले मानिस चिनेर मात्रै विश्वास गर्नुहोस्। मानसिक तनाव धेरै नलिनुहोस्, ध्यान, योग साधना गर्नुहोस्। आर्थिक स्थिरता विशेष गरेर त्यसलाई बचत गर्ने काम गर्नुहोस्। प्रेममा धोका हुन सक्छ, त्यसकै कारणले सोच सम्झेर समझदारीसँग अगाडि बढ्नुहोस्। निद्रामा समस्या भएको कारणले नियमित जीवनशैली अपनाउनुहोस्। परिवारमा तनाव खुल्ला संवाद गर्ने कार्यहरू गर्नुहोस्। दुर्घटना यात्रामा सावधानी अपनाउनुहोस्। नकारात्मक सोचबाट तपाईँ मुक्ति हुनका लागि धार्मिक साधनाको प्रयोग गर्नुहोस्। गलत सङ्गतबाट बच्नुहोस् र सकारात्मक मानिससँग बस्ने कार्यहरू गर्नुहोस्। र जीवनमा सङ्घर्षमा मीन राशिका व्यक्ति जन्मदेखि नै सन्देशील हुन्छन् र बाल अवस्थामा भावुक सम्भावना देखिन्छ। शिक्षा क्षेत्रमा कल्पनाशील उपयोगी हुन्छ र प्रेम जीवन गहिरो रोमान्स र रोमान्टिक र विवाहपछि जिम्मेवारीहरू बढ्ने र जीवनसाथीको साथले भाग्य चम्कन सक्ने सम्भावनाका योगहरू र परिवार जीवनको आधार र बच्चाहरूले खुसी ल्याउन सक्ने र विदेश यात्रा बदल्न सक्ने, नोकरीमा इमान्दार र सम्मान दिलाउने र व्यापारमा रचनात्मक सोच लाभदायक हुने गर्दछ। यिनीहरूको र कला क्षेत्रहरूमा प्रसिद्ध आउन सक्छ र आध्यात्मिक मानसिक शान्ति, विष्णु भगवानको कृपा लाभदायक र कुलदेवताको पूजा लाभदायक र पितृदोष भई बाधा आउन सक्ने भएको कारणले श्राद्ध र तर्पण लाभदायक हुन्छ। गरिबलाई भोजन गराउँदा पुण्य बढ्छ। पानी दान गर्दा सुफलको प्राप्ति हुन्छ। पहेँलो वस्त्र धारण गर्दा भाग्य चम्किन्छ। पहेँलो सेतो रङ अशुभ, चम्किलो सेतो रङ अशुभ हो भने कर्कट राशिको सम्बन्ध राम्रो हुन्छ। वृश्चिक राशिसँगको भावनात्मक मेल खान्छ। मीन राशिसँग गहिरो समझदारी हुन सक्छ भने सिंह राशिसँगको अहङ्कार वाद विवादहरू आउन सक्छन्। तुला राशिसँग विचार फरक हुन सक्छ। कुम्भ राशिसँगको दूरी महसुस हुन सक्छ। सोमबार धार्मिक कार्य शुभ हुन सक्छन्। मङ्गलबार सास बढ्न सक्छ र बिहिबार भाग्य बदलिन सक्छ। अन्तिम जीवनका 100वटा यस्ता सूत्रहरू पनि मीन राशिको लागि मैले बताउँदैछु। सबैजनाले आफ्नो प्रतिक्रिया दिनुहोला। प्रेममा धैर्य राख्नुहोला, परिवारलाई समय दिनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला, सकारात्मक सोचले भाग्य बदल्न सक्नुहुन्छ। ध्यानले मन बलियो बनाउन सक्नुहुन्छ। विष्णु पूजाले तपाईँको भाग्य परिवर्तन हुन्छ। पितृको कृपाले तपाईँको कार्यहरू सम्पन्न हुनेछन्। गरिबलाई सहयोग गर्न दान पुण्य बढ्छ। यात्राले जीवन बदल्छ। विदेशबाट सम्मान प्राप्ति हुन्छ। सङ्गीतले मानसिक शान्ति दिन्छ। कला क्षेत्रमा तपाईँको लागि नाम कमाउन सक्नुहुन्छ। धार्मिक ऊर्जाले जीवन उज्यालो बनाउँछ। गलत मित्रबाट समाधान रहनुहोला। प्रेममा विश्वास आवश्यकता छ। जीवनसाथीबाट खुल्ला संवाद रहनुहोला र बच्चाहरूको शिक्षामा ध्यान दिनुहोला। आर्थिक योजनामा विशेष ख्याल गर्नुहोला। खर्च सोचेर गर्नुहोला। बचतले भविष्यलाई तपाईँको सुरक्षित बनाइदिनेछ। निद्रालाई राम्रो लिनुहोला। पानीसँग सम्बन्धित आवश्यकता हुन्छ, त्यसको समाधानी अपनाउनुहोला। यात्रामा सजग रहनुहोला। मानसिक शान्ति सबैभन्दा ठुलो धन हो। पहेँलो रङ भाग्यशाली हुन्छ र पुष्पराजले भाग्य बलियो बनाउँछ र मुगाले आत्मविश्वास बढाउँछ। हिरा ओपल आदि नलगाउनुहोला। जेठ महिनामा नयाँ काम सुरु राम्रो हुन्छ। भाद्र महिनामा धन लाभ हुन्छ। माघ महिनामा सफलता ल्याउँछ। असार महिनामा वाद विवाद ल्याउँछ। कार्तिक महिनामा स्वास्थ्य बिगार्न सक्छ। फागुन महिनामा मानसिक तनाव हुन्छ भने उत्तर दिशा शुभ रहन्छ। पूर्व दिशा भाग्यशाली हो र पश्चिम दिशा समाधानी हुन सक्छ तपाईँको लागि। र अङ्क प्रयोग गर्दाखेरि आत्मशुभ अङ्कहरूको प्रयोग गर्दा भाग्य बदलिन्छ। बृहस्पतिको कृपाले मान बढ्छ। विदेशले यात्राले नयाँ अवसर ल्याउँछ। समाजसेवा रुचिहरू बढ्छन् र धर्म, अध्यात्म, शान्ति, ध्यान, योग दैनिक गर्नुपर्छ। कुल देवताको पूजा लाभदायक बन्छ हजुरको जीवनमा। श्रद्धा कर्मले बाधाहरू हटाउँछन्। भगवान विष्णुको जप पूजा सही हुन्छ र जीवनमा यादगार हुन्छ र जीवन बच्चाहरूको जीवन पनि उज्यालो बनाउन सक्नुहुन्छ र अन्तिम सहारा बन्न सक्छन् परिवार र जीवनका सङ्घर्ष आउन सक्छन्। भाग्यले साथ दिन्छ। भावुकता कमजोरीहरू पनि बन्न सक्छ, तर दयालु मन नै उनीहरूको शक्ति हो र कल्पनाशील शक्तिले समाजमा सफलता दिलाउन सक्छ। सङ्गीत र कलाले प्रसिद्ध दिलाउन सक्छ। पानी वा विदेशबाट धन लाभ हुन सक्छ र समाजमा सम्मान प्राप्ति हुन सक्छ र वृद्ध अवस्थामा आध्यात्मिक बढ्न सक्छ। तीर्थयात्राबाट आत्मिक सुख मिल्न सक्छ। सानातिना नाति नातिनासँग समय बिताउने अवसर प्राप्ति हुन्छ र जीवनका अनुभवहरू, सिकाइहरू धेरै हुन सक्छन्। भगवानप्रतिको विश्वास अन्तिम समयसम्म रहन्छ र ध्यानले मृत्युको भय कम गर्न सक्छ। परिवारको साथले जीवन पूर्ण हुन सक्छ। प्रेमले तपाईँलाई मनलाई बलियो बनाउँछ भने सङ्घर्षले अनुभव दिन्छ। सफलताले असफलता सिकाउँछ, आत्मबलले भाग्य बदलाउँछ। दान पुण्यले तपाईँको भाग्य बदल्छ। शिक्षा नै सबैभन्दा ठुलो धर्म हो र यस स्वास्थ्य बिना धन अधुरो छ। मानसिक शान्ति सबैभन्दा ठुलो सफलता हो। तपाईँको बृहस्पतिको कृपा उज्यालो हुन्छ र कुल देवताको आशीर्वादले पनि सुरक्षा मिल्छ। पितृको कृपाले बाधाहरू हट्छन् र मीन राशिका मानिसहरू प्रेमप्रतिको उनीहरूको जीवन दया र भावनाले भरिएको हुन्छ। विदेश यात्राले तपाईँलाई भाग्य चम्काउने भएका कारणले नोकरी, इमान्दारिता, मान सम्मान, बच्चाहरूप्रति अनि तपाईँको व्यापारमा कल्पनाशील, प्रेम जीवन, जीवनका आधार, धर्म र अध्यात्म, अन्तिम शक्ति, कठिनाइबाट तपाईँ अझै सन्देशशील बनाउन सक्ने र दयालु मनले मानिसको माया दिलाउन सक्ने मीन राशिका व्यक्तिहरू समस्याहरूमा भावुक हुन्छन् र अन्तिमसम्म भावुक हुन्छन् र वृद्धावस्थामा पनि धार्मिक जीवन सुखद र तीर्थयात्राबाट शान्ति मिल्न सक्छ। समाजमा सम्मानित व्यक्तिहरूको रूपमा चिनिन सक्छन् र प्रेम जीवन र स्मरण रहन सक्छ र जीवनसाथीको अन्तिम समयमा सम्म रहन सक्छन् र बच्चाहरूको गर्वको कारण बन्न सक्छ र नाति नातिनाले खुसी पाउन सक्छन् र ध्यान साधनाले अन्तिम शान्ति मिल्न सक्छ। भगवान विष्णुको अन्तिम सहारा बन्न सक्छ। जीवनको मुख्य शिक्षा प्रेम, दया, विश्वास र मीन राशिका मानिसहरू दयाले संसार जित्न सक्छन् र उनीहरूको जीवन भावनात्मक गहिराईको प्रतीक हो र आध्यात्मिक जीवनको रुचि र अन्तिम शक्ति हो। र मीन राशिको जीवन मन्त्र भनेको प्रेम, करुणा, विश्वास र अध्यात्म हो र भगवान विष्णुको कृपाले नै तपाईँलाई जीवन उज्यालो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। कस्तो लाग्यो, कुन देशबाट भिडियो हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि यस्तै प्रकारको भिडियोहरू लिएर हजुर।